पढ्दै थियौँ? मलाई एकचोटि मेसेज गर त। लास्ट क्लासमा ठ्याक्कै के पढेको थियौँ? प्लिज फर्स्ट म्याग्नेटिक बिहेभियरसम्म पढायो हो। ओके, प्याराम्याग्नेटिक र डाइम्याग्नेटिक निकाल्न सिक्यौँ। हाइब्रिडाइजेसन निकाल्न सिकेको छैन हो? छैन है। नो। ल, आज सुरुमा हाइब्रिडाइजेसनबाट सुरु गरौँ। हाइब्रिडाइजेसन है, कसरी निकाल्ने हाइब्रिडाइजेसन भन्ने कुरा जान्नु पर्यो। हाइब्रिडाइजेसन निकाल्नको लागि जम्मा दुईटा रुल सम्झिनु, इपी रुल्स भनेर सम्झिनु। Rule number 1 is EP rules. EP भनेको BP plus LP. EP भनेको BP plus LP है। BP भनेको चाहिँ बोन्ड पेयर, LP भनेको लोन पेयर, EP भनेको इलेक्ट्रोन पेयर। बुझ्यौ नि कुरा? बुझ्यौ? बोन्ड पेयर भनेको चाहिँ कसरी निकाल्ने? BP भनेको चाहिँ total number of other atoms, atom or atoms directly bonded. अरू कतिवटा एटमसँग डाइरेक्टली बोन्डेड छ त्यसलाई बोन्ड पेयर भन्ने कुरा बुझ्यौ? अरू कतिवटा एटमसँग डाइरेक्टली बोन्ड बनाएको छ त्यसलाई के भन्ने रे? Bond pair. जस्तै CH4 लेख्यो भने सीले कतिवटा एटमसँग बोन्ड बनाएको छ? ओके, सी केमिकल बोन्डिङमा पढिसकेको छ, त्यसो भए त सहिलो भयो। म त्यसो भए यसमा धेरै टाइम वेस्ट गर्दिनँ है। बोन्डिङमा पढिसकेको छ भने टेन्सन छैन। CH4मा चारवटा एटम छ, बोन्ड पेयर 4 भयो। NH3मा तिनवटा नाइट्रोजनसँग तिनवटा एटम छ, बोन्ड पेयर 2 भयो, 3 भयो। BCl2मा बेरिलियमसँग दुईवटा क्लोरिन छ, बोन्ड पेयर 2 भयो कि। बोन्ड पेयर भनेको त्यो भयो। कतिवटा एटमसँग डाइरेक्टली जोन बोन्ड बनाएको छ त्यसलाई बोन्ड पेयर भन्ने। दुनियाँमा जम्मा दुईवटा चिजलाई लोन पेयर भन्ने, एउटा लोन पेयरलाई लोन पेयर भन्ने, एउटा नेगेटिभ चार्जलाई लोन पेयर भन्ने है। अनि bond pair plus lone pair जोडी पछाडि इलेक्ट्रोन पेयर आउँछ। जोड्दाखेरि इलेक्ट्रोन पेयरको भ्यालु 4 आयो भने, इलेक्ट्रोन पेयरको भ्यालु 4 आयो भने यसको हाइब्रिडाइजेसन sp3 हुन्छ। 4 आयो भने, 3 आयो भने sp2 हुन्छ, sp2 हुन्छ र 2 आयो भने sp हुन्छ, sp। यसलाई हामी इलेक्ट्रोन पेयर रुल भन्छौँ। 4 आयो भने sp3, 3 आयो भने sp2, 2 आयो भने sp। अनि sp3 हाइब्रिडाइजेसनको ज्योमेट्री चाहिँ टेट्राहेड्रल हुन्छ, टेट्राहेड्रल। sp2 भयो भने ट्राइगोनल प्लानर हुन्छ, ट्राइगोनल प्लानर हुन्छ भने sp भयो भने चाहिँ लिनियर हुन्छ है। याद गर्नु पर्यो, टेट्राहेड्रल, ट्राइगोनल प्लानर र लिनियर। टेट्राहेड्रलको बोन्ड एङ्गल चाहिँ 109.5 डिग्री हुन्छ और 109 डिग्री 5 मिनट्स हुन्छ। ट्राइगोनल प्लानर भयो भने 120 डिग्री हुन्छ र लिनियर भयो भने 180 डिग्री हुन्छ है। यही कन्सेप्ट लगाएर हामीले ठिक छ, जसले पढाएको छैन त्यसले पढ्ने, अब जसले पढाएको छैन त्यसले अब पढ, हामीले पढाएको छैन भनेर लेखिरहेको छ, यहीँ सिकिहाल्छ, पढेकोले पढिसक्यो, no problem. What is the hybridizations of carbon in carbon free radical? अहिले हामीले पढ्न खोजेको चाहिँ इन्टरमिडिएट हो। यो कार्बन फ्री रेडिकल भयो, यो कार्बोकेटायन भयो र यो कार्बेनायन भयो। हेर त, how many यो कार्बन फ्री रेडिकलमा कार्बोकेटायनमा र कार्बेनायनमा कति कतिवटा इलेक्ट्रोन छ भनेर जान्नु पर्यो है। सबैजनाले भन, कार्बन फ्री रेडिकलमा भन, यसमा नम्बर अफ इलेक्ट्रोन पेयर निकाल्नु पर्ने छ। बोन्ड पेयर कतिवटा छ? Carbon free radical bond pair कतिवटा छ? 1, 2, 3टा छ, 3। लोन पेयर कतिवटा छ? लोन पेयर छैन, 0। बोन्ड पेयर तिनवटा, लोन पेयर 0 भएपछि इलेक्ट्रोन पेयर कतिवटा? इलेक्ट्रोन पेयर तिनवटा, तिनवटा भएपछि हाइब्रिडाइजेसन के हुन्छ? sp2 हुन्छ। Electron pair is equals to 3 भयो भने हाइब्रिडाइजेसन sp2। sp2 hybridization भयो भने ज्योमेट्री ट्राइगोनल प्लानर हुन्छ। Trigonal planar, trigonal planar geometry भयो भने बोन्ड एङ्गल 120 डिग्री हुन्छ। ट्राइगोनल प्लानर ज्योमेट्री भयो भने बोन्ड एङ्गल 120 डिग्री हुन्छ। यसरी सम्झिनु पर्यो है। कार्बन फ्री रेडिकलमा trigonal planar geometry, bond angle 120 degree. कार्बोकेटाइनमा हेर, कार्बोकेटाइनमा बोन्ड पेयर कतिवटा भयो? तिनवटा भयो। बोन्ड पेयर तिनवटा भयो। लोन पेयर कतिवटा भयो? लोन पेयर एउटा भयो, सरी 0 भयो है, प्लस भनेको पनि 0। इलेक्ट्रोन पेयर कतिवटा भयो? तिनवटा भयो। हाइब्रिडाइजेसन के हुने भयो? sp2 हुने भयो। यसरी सम्झिने है। कार्बेनाइनमा हेर, बोन्ड पेयर कतिवटा? तिनवटा भयो। लोन पेयर कतिवटा भयो? एउटा भयो। माइनसलाई एउटा लोन पेयर भन्ने, जोडेपछि इलेक्ट्रोन पेयर कतिवटा भयो? चारवटा भयो। हाइब्रिडाइजेसन के हुन्छ? sp3 हुन्छ। हाइब्रिडाइजेसन के हुन्छ अरे? sp3 हुन्छ। sp3 hybridization भएपछि ज्योमेट्री के हुन्छ? टेट्राहेड्रल हुन्छ हैन, टेट्राहेड्रल। अनि यसको बोन्ड एङ्गल कति हुनु पर्यो? 109.5 डिग्री हुनुपर्ने हो, तर यो हुँदैन। किन हुँदैन होला एकचोटि सोच त। अब यसमा हेर्दा त के हुन्छ भन्दा तिमीहरूले एउटा अर्को स्पेसल थ्योरीको नाम याद गर्नु पर्यो, VSEPR theory. VSEPR theory, valence shell electron pair repulsion थ्योरीले के भन्छ? LP LP repulsion is greater than LP BP repulsion is greater than BP BP repulsion, LP LP greater than LP BP and BP BP. यो सबैलाई थाहा छ नि हो। ल अनि यो एलपी हेर त, कार्बेनाइनमा कार्बेनाइन कस्तो छ त भन्दा carbanion is very similar to, carbanion भनेको यो भयो, it is very similar to, very similar भन्दा पनि एक्ज्याक्टली सिमिलर टु अमोनिया भन्नु पऱ्यो। हेर न, you can compare carbanion with ammonia. Carbon र नाइट्रोजन छ, कार्बनमा तिनवटा बोन्ड छ, नाइट्रोजनमा पनि तिनवटा बोन्ड छ, एउटा लोन पेयर छ, एउटा लोन पेयर छ, एक्ज्याक्टली सेम छ, they are exactly similar. हेर त यहाँ पनि एक्ज्याक्टली सिमिलर हेर, carbanion is exactly similar to ammonia. कुरा बुझ्यौ नि? यस्तो स्पेसिसमा यिनीहरूको बोन्ड पेयर पनि सेम छ, लोन पेयर पनि सेम छ, टोटल नम्बर अफ इलेक्ट्रोन पनि सेम छ भने such species are called isoelectronic species. Isoelectronic species. अनि यस्तो स्पेसिसलाई हामीले आइसोइलेक्ट्रोनिक भन्छौँ, अर सेम स्ट्रक्चर भएको भएर they are also called isostructural species. Isostructural species है। Carbanion is isoelectronic or isostructural with ammonia. They have same structure, they are isoelectronic, they have same number of electron, they are isoelectronic. यसरी सम्झिनु। आइसोइलेक्ट्रोनिक स्पेसिस एन्ड आइसोस्ट्रक्चरल भनेको यही हो। कुरा बुझ्यौ? सो कार्बेनाइनमा कार्बनको अमोनियामा कति हुन्छ बोन्ड एङ्गल भन्दा 107.5 डिग्री हुन्छ भने यसमा पनि 107.5 डिग्री हुन्छ। यति एउटा कुरा चाहिँ एक्स्ट्रा जान्नु पऱ्यो तिमीहरूले, अरू सबैमा टेन्सन छैन। सर अनि भ्याकेन्ट अर्बाइटलको आउँछ कि नै भने चाहिँ आउन सक्छ बाबु, आउन सक्छ। जस्तै PCl5मा sp3d हुन्छ, त्यो कुराहरू खासै हुन त डी ब्लक एलिमेन्ट भनेर डाइरेक्टली त राखेको छैन, तर त्यो कमन कम्पाउन्डहरू हुन्छ नि, जस्तै PCl5हरू पढिराख्नुपर्ने कम्पाउन्ड्सहरू चाहिँ उता कम्प्लेक्सतिरबाट नसोधेर यताबाट मात्रै पनि सोधिन सक्छ है। ल यो रुल्स भयो, के अरे इपी रुल्स भयो। रुल नम्बर 2 मा जाऊ। रुल नम्बर 2 चाहिँ सबैभन्दा सहिलो रुल, लास्टै सहिलो रुल, यसलाई पाई बोन्ड रुल भनौँ। Pi bond rule, rule number 2 is pi bond rule. यसले के भन्छ? पाई बोन्ड रुलले के भन्छ? Count the number of pi bond भन्छ। Number of pi bond calculate गराएर Number of pi bond is equals to 0 भयो भने sp3 hybridization हुन्छ अरे। Pi bond is equals to 1 भयो भने sp2 hybridization हुन्छ अरे। र pi bond is equals to 2 भयो भने sp hybridization हुन्छ अरे। 3 भयो भने sp3, 2 भयो भने 1 भयो भने sp2, 2 भयो भने sp। This rule is applicable only for organic compound. Applicable only for organic compounds. Applicable only for organic compounds. This rule is applicable only for organic compound. कुरा बुझ्यौ नि? यो रुल चाहिँ के को लागि मात्रै एप्लिकेबल हुन्छ अरे? अर्ग्यानिक कम्पाउन्डको लागि मात्रै एप्लिकेबल हुन्छ भनेर सम्झिनु पर्यो। जस्तै यही क्वेसन सोधेको थियो यसपालिको कमन इन्ट्रान्समा, हेर त, what is the hybridization of carbon in ethane रे। यति सहिलो क्वेसन सोधेको थियो। अनि यसमा पाइ बोन्ड छ त? छैन नि। So hybridization is sp3। What is the hybridization of carbon in ethanol भनेर सोध्यो, स्टार लगाएर सोध्यो। What is the hybridization of asterisk carbon भन्यो, यसको हाइब्रिडाइजेसन sp2 हुन्छ। फेरि यहाँनिर यत्तिकै स्ट्रक्चर बनाएर दिइरहेको हुन्छ, त्यहाँनिर तिमीले कम्प्लिट स्ट्रक्चर नबनाइकन हाइब्रिडाइजेसन के हुन्छ भनेर ननिकाल्ने, यसको हाइब्रिडाइजेसन sp2 हुन्छ। यसरी सम्झिनु, कुरा बुझ्यौ? sp2 hybridization. What is the hybridization of carbon, central carbon in allene भन्छ, कम्पाउन्डको नाम एलिन हो, allene. What is the hybridization here भन्यो भने the hybridization here is sp, sp hybridization. कुरा बुझ्यौ नि? This is called pi bond rule. This rule is applicable for organic compounds only है। बेन्जिनमा कुन हाइब्रिडाइजेसन हुन्छ भनेर सोध्यो भने बेन्जिनमा 6वटा कार्बन हुन्छ, अनि यो सबै कार्बनमा यो पाइ बोन्ड चाहिँ यो कार्बनको पनि हो, यो कार्बनको पनि हो, यो पाइ बोन्ड चाहिँ यो कार्बनको पनि हो, यो कार्बनको पनि हो, यो पाइ बोन्ड चाहिँ यो कार्बनको पनि हो, यो कार्बनको पनि हो। सबै कार्बनको मा जम्मा एउटा एउटा पाइ बोन्ड छ। सो सबै कार्बनको हाइब्रिडाइजेसन के हुन्छ? sp2 मात्रै हुन्छ, sp2 only. All carbon in benzene are sp2 hybridized. How many sp2 hybridized carbon are there in benzene भन्यो भने 6 sp2 hybridized carbon in benzene. 6 sp2 hybridized carbon in benzene. 6 sp2 hybridized carbon in benzene, यसरी सम्झिनु पर्यो है त। ल, यो चाहिँ अर्ग्यानिक कम्पाउन्डको लागि मात्रै लगाउने है। ट्रिपल बोन्ड भने दुईटा पाइ बोन्ड हो भनेर सोधेको छ आयुषले, हो नि बाबु? सिङ्गल बोन्ड भनेको छैन सिग्मा बोन्ड, डबल भयो भने एउटा सिग्मा एउटा पाई, ट्रिपल भयो भने एउटा सिग्मा दुईटा पाई, यसरी सम्झिनु पर्यो है। ल, कुरा बुझ्यौ? एरिन भनेको बेन्जिन हो बाबु। एरिन भनेको बेन्जिन हो। इथानलको बुझिएन नि भनेको छ, इथानलको किन बुझेन हौ? बुझाइदिनु नि हेर त। इथानल भनेपछि दुईटा कार्बन हुन्छ, तिमीलाई इथानलमा दुईटा कार्बन हुन्छ, एउटा चाहिँ यो अगाडिको कार्बन हुन्छ, यो कार्बनमा त पाइ बोन्डै छैन, यसको हाइब्रिडाइजेसन सोधेको भए sp3 हुन्थ्यो। अनि यो कार्बनमा हेर त एउटा पाइ बोन्ड चाहिँ sp2 भयो। तिमीलाई क्वेसनमा what is the hybridization of carbon in ethanol मात्रै सोधेको भए चाहिँ sp2 and sp3 दुइटै लेख्नु पर्थ्यो हैन। अनि त्यसरी नसोधेको कारणले गर्दा के लेख्नु पर्यो त तिमीले भन्दा जुन भनेको छ एउटा स्टार लगाएर सोधेको छ भने जुन भनेको छ त्यसको निकाल्नु पर्यो कि दुइटैको निकाल्नु भएन है त। बुझ्यौ? ल, अब अझै अगाडि बढौँ है त। अब हामीले पढ्न खोजेको नम्बर 1 कार्बन फ्री रेडिकलबाट सुरु गरौँ।
हाम्रो फर्स्ट पार्ट भनेको कार्बन फ्री रेडिकल। एकदमै सर र यसको क्यारेक्टरिस्टिक्सहरू याद गर्नुभयो। यो कार्बन, यो पनि एउटा कार्बन भयो। कार्बन कार्बनको बिचमा एउटा बोन्ड छ, एउटा बोन्डमा दुईटा इलेक्ट्रोन छ। यो दुईटा इलेक्ट्रोन फर्स्ट कार्बनको हो कि सेकेन्ड कार्बनको हो कि दुवैको भन्यो भने दुवैको। यसलाई सेयर्ड इलेक्ट्रोन भनिन्छ र सेयर्ड इलेक्ट्रोनबाट बन्ने बोन्डलाई कोभ्यालेन्ट बोन्ड भनिन्छ है। अनि यसलाई हामीले फ्री रेडिकल बनाउनु छ भने इक्वली टुक्राउने। यो कार्बन एउटा इलेक्ट्रोन आयो प्लस यो कार्बनमा पनि एउटा इलेक्ट्रोन आयो। एउटा भनेको अड हो कि इभन हो? एउटा भनेको अड हो। एउटा भनेको पेयर्ड हो कि अनपेयर्ड हो? एउटा भनेको अनपेयर्ड हो। Odd or unpaired electron containing स्पेसिसलाई के भन्ने रहेछ त? फ्री रेडिकल्स भन्ने रहेछ। अनि फ्री रेडिकल्स भन्दाखेरि इलेक्ट्रोनको डिभिजन इक्वल भएको छ कि अनइक्वल भएको छ भन त? फ्री रेडिकल्स भन्दाखेरि इलेक्ट्रोनको डिभिजन के भएको छ? इक्वल भएको छ, होमोलाइसिस भन्नु पर्यो। अनि होमोलाइसिस गराउनको लागि केले सपोर्ट गर्छ अरे? HELP help र नन पोलार सल्भेन्टले सपोर्ट गर्छ हैन। HELP help र नन पोलार सल्भेन्टले सपोर्ट गर्छ। So what is carbon free radical हेर अब। कार्बन फ्री रेडिकल भनेको के हो भन्यो भने यसलाई अड भन्ने कि इभन भन्ने? अड, अड भन्ने। यसलाई पेयर्ड भन्ने कि अनपेयर्ड भन्ने? अनपेयर्ड भन्ने। Odd or unpaired electron containing species, odd or unpaired electron containing species which are formed by homolysis of covalent bond. Odd or unpaired electron containing species which are formed by homolysis of covalent bond are free radical. It is supported by HELP, help and non-polar solvent. Help को meaning थाहा छ? High heat, electricity, light, peroxide and non-polar solvent. How many electron does carbon have in the outermost shell of carbon free radical भन्यो भने, how many electron does carbon have in the outermost shell of carbon free radical भन्यो भने कतिवटा छ? काउन्ट गर, 1 2 3 4 5 6 7 वटा छ। Total number of electron in the outermost shell of carbon free radical is 7. 7 वटा भएपछि octet complete कि incomplete? Octet incomplete. Electron rich कि deficient? Deficient. Electron pair donor कि एक्सेप्टर? एक्सेप्टर। एसिड कि base? Acid. Lewis acid. अनि लुइस एसिडलाई इलेक्ट्रोफाइल भन्ने कि न्युक्लियोफाइल? इलेक्ट्रोफाइल। कस्तो इलेक्ट्रोफाइल हो? Charge electrophile. Charge, sorry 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 sorry, neutral electrophile. Charge भनेको चाहिँ प्लस र माइनस आयो भने चार्ज भन्ने, आएन भने न्युट्रल भन्ने। It's a neutral electrophile है, सबैजनाले सम्झिनु पर्यो। अनि फ्री रेडिकल्समा सबै इलेक्ट्रोन्सहरू पेयर्ड छ कि अनपेयर्ड पनि छ? सबै इलेक्ट्रोन्सहरू पेयर्ड छ कि अनपेयर्ड छ भन्दा एउटा अनपेयर्ड छ नि त। Presence of unpaired electron, presence of unpaired electron भयो भने, अनपेयर्ड इलेक्ट्रोन भयो भने, प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन्स भयो भने फ्री रेडिकललाई प्याराम्याग्नेटिक भन्ने कि डायम्याग्नेटिक? प्याराम्याग्नेटिक बिहेभियर भन्नु पर्यो। के भन्नु पर्यो अरे भन त? प्याराम्याग्नेटिक। प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोनलाई के भन्ने अरे? प्याराम्याग्नेटिक बिहेभियर भन्ने है। प्याराम्याग्नेटिकहरू कलरलेस कि कलरफुल? कलर्ड, कलर्ड भन्नु पर्यो। प्याराम्याग्नेटिकहरू कलर्ड हुन्छ। रेडिकलले नेगेटिभ चार्ज हुन्न भनेको छ, हुन्न नि बाबु, नेगेटिभ भयो भने त न्युक्लियोफाइल हुन्छ नि कान्छा, त्यो एउटा इलेक्ट्रोन मात्रै हो। यो नेगेटिभ हुनलाई त पेयर हुनुपर्छ है अशोक। ल त्यस पछाडि अर्को हेर, कतिवटा paired electron, how many paired electrons are there? 1 pair, 2 pair, 3 pair, 3 paired electron. 3 paired electron भयो भने, 3 पेयर्ड इलेक्ट्रोन्स भयो भने हाइब्रिडाइजेसन के हुन्छ? 3 पेयर्ड इलेक्ट्रोन भयो भने sp2 hybridization. sp2 hybridization भयो भने ज्योमेट्री के? Trigonal planar geometry. sp2 hybridization भयो भने ट्राइगोनल प्लानर ज्योमेट्री। अनि बोन्ड एङ्गल कति? 120 डिग्री। यसलाई जेनरल क्यारेक्टरिस्टिक्स अफ इन्टरमिडिएट भन्छ कि, बुझ्यौ नि? यो भयो जेनरल क्यारेक्टरिस्टिक्स अफ इन्टरमिडिएट। ल फ्री रेडिकलको क्यारेक्टरिस्टिक्स यति नै हो। कार्बन फ्री रेडिकलको पनि सर्टेन कलर हुन्छ हो बाबु प्रशान्त, हुन्छ।
र बुझ्दैछौ? ल, नम्बर सेकेन्डमा जाऊ, कार्बोकेटाइन। कार्बोकेटाइनको जेनरल क्यारेक्टरिस्टिक्स याद गर्नु पर्यो सबैजनाले। Carbocation is also called carbonium ion. कार्बोकेटाइनलाई के पनि भनिन्छ अरे? Carbonium ion. Carbon is attached with fluorine भने मैले कुन बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो? फ्लोरिन। यो दुईटा इलेक्ट्रोन कसले लान्छ? फ्लोरिनले लान्छ। यसलाई अनइक्वली डिभाइड गर्नु पर्यो। अनइक्वली डिभाइड गर्दाखेरि कार्बनमा के आउनु पर्यो? पोजिटिभ आउनु पर्यो। अनि फ्लोरिनमा के आउनु पर्यो? नेगेटिभ आउनु पर्यो। कार्बन कन्टेनिङ पोजिटिभ चार्जलाई के भन्ने? कार्बन कन्टेनिङ पोजिटिभ चार्जलाई कार्बोकेटाइन भन्ने। फर्म बाई होमोलाइसिस कि heterolysis? Heterolysis. Where carbon is attached with fluorine भनेपछि मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। जब कार्बन आफूभन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग एट्याच हुन्छ नि, त्यतिखेर हेट्रोलाइसिस गर्दाखेरि बन्ने इन्टरमिडिएटको नाम हो कार्बोकेटाइन। बुझ्यौ नि? So carbon containing positive charge formed by heterolysis where carbon, प्रशान्तले free रेडिकलको stability order important छैन सर भनेको छ। बाबु, लास्टै इम्पोर्टेन्ट छ, म पढाउँछु एकैचोटिमा है। स्टेबिलिटी भनेर तिनटैको एकैचोटि पढाउने हो है अहिले। प्रशान्त, एकैछिन धैर्य गर। ओके, ल, carbon containing positive charge formed by heterolysis where carbon is attached with more electronegative element. It is favored by polar solvent. Favored by polar solvent. Polar solvent मा पनि जेनरली कार्बोकेटाइन बनाउनको लागि एसिड अर वाटर चाहिन्छ अनि एनायोनमा चाहिँ बेस चाहिन्छ, बेस अर वाटर है। याद गर्नु, बेस भयो भने एनायोन, एसिड भयो भने क्याटायन, वाटर चाहिँ दुइटैको लागि कमन हो। इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हेरेर मात्रै वाटरले काम गर्छ। कुरा बुझ्यौ नि? सबैजनाले बुझ्नु पऱ्यो है। एसिड भयो भने के भन्ने अरे? क्याटायन। बेस भयो भने के भन्ने अरे? एनायोन। एचइएलपी र नन पोलर सल्भेन्ट भयो भने के भन्ने अरे? Free radicals. यसरी है सबैजनाले सम्झिनु पर्यो। हुन्छ? ल, good. So how many electron does carbon have in the outermost? जस्तै तिमीलाई मैले क्वेसन सोधेँ, ल मैले के सोधेँ भन्दा क्लोरिनेसन अफ अल्केनमा कुन इन्टरमिडिएट हुन्छ भनेर सोधेँ। क्लोरिनेसन अफ अल्केनमा कुन इन्टरमिडिएट हुन्छ भनेर सोधेँ मैले। Okay, sorry, chlorination of alkane भन्यो भने त फ्री रेडिकल भयो होइन, त्यो हामीले पढिसकेका छौँ, एचइएलपी भयो। मैले तिमीलाई सोधेँ डिहाइड्रेसन अफ अल्कोहलमा कुन इन्टरमिडिएट हुन्छ भनेर सोधेँ। Dehydration of alcohol. अब तिमीले चाहिँ के कुरा याद गर्नु पर्यो भन्दा डिहाइड्रेसन अफ अल्कोहल कसरी हुन्छ, कुन इन्टरमिडिएटमा हुन्छ, सरी कुन कन्डिसनमा हुन्छ, what is the condition, त्यो कुरा याद गर्न सक्यो भने त काम बन्यो नि त। Dehydration of alcohol takes place in presence of conc sulphuric acid हो नि त। अनि सल्फ्युरिक एसिड भनेको एसिड भयो कि बेस भयो त? एसिड भयो। एसिड भयो भने कार्बोकेटाइन भनेर सम्झिनु क्या, कार्बोकेटाइन एसिड भएपछि कार्बोकेटाइन। त्यस्तै गरेर मैले तिमीलाई सोधेँ अल्डोल कन्डेन्सेसन रियाक्सनमा कुन इन्टरमिडिएट हुन्छ भने aldol condensation reactions. Aldol condensation reaction के को प्रेजेन्समा हुन्छ? Aldol condensation reaction takes place in presence of dilute NaOH र केओएच हो नि त। अनि डाइल्युट एनएओएच र केओएच भएपछि एसिड भयो कि बेस भयो त? बेस भयो नि त। सरी, डाइल्युट एनएओएच र केओएच भएपछि त बेस भयो। बेस भएपछि के हुनु पर्यो त? एनायोन हुनु पर्यो कि हो, यसरी थाहा पाउनु पर्यो। एसिड भयो भने क्याटायन, बेस भयो भने एनायोन, एचइएलपी र नन पोलर सल्भेन्ट भयो भने फ्री रेडिकल्स भनेर याद गर्नु पर्यो सबैजनाले। कुरा बुझ्यो? ल सम्झिनु पर्यो है त। So how many electron does carbon have in the outermost shell of carbocation भनेर सोध्यो। 1 2 3 4 5 6. Total number of electron is 6. Octet complete incomplete? Incomplete. Electron rich कि deficient? Deficient. Electron deficient. Donor कि acceptor? Acceptor. Acid कि base? Acid. Electrophile कि nucleophile? Electrophile. Charge कि neutral? Charged.
चार्ज इलेक्ट्रोफाइल यसरी सम्झिनु पर्यो, चार्ज इलेक्ट्रोफाइल। कुरा बुझ्यौ? त्यस्तै गरेर इलेक्ट्रोन्सहरू पेड कि अनपेड? यो पनि पेड, यो पनि पेड, यो पनि पेड, सबै paid. Paired electron, all three paired electron, paired electron, सबै पेयर्ड भएपछि म्याग्नेटिक नेचर के? अल थ्री पेयर्ड इलेक्ट्रोन भयो भने डायम्याग्नेटिक, डायम्याग्नेटिक भयो भने कलरलेस। अनि सबै पेयर्ड भयो भने के? सबै पेयर्ड, कतिवटा paired? Three paired, three paired electron भएपछि हाइब्रिडाइजेसन चाहिँ के? थ्री पेयर्ड इलेक्ट्रोन्स भएपछि हाइब्रिडाइजेसन sp2। Geometry के? Trigonal planar, trigonal planar geometry र बोन्ड एङ्गल कति? 120 डिग्री। यसरी सम्झिनु भयो? ल सम्झिनु पर्यो सबैजनाले है। अल्डोल कन्डेन्सनमा एनायन हुन्छ आयुषमा। अल्डोल कन्डेन्सनमा के हुन्छ भनेर लेखा रहेछ, एनायन हुन्छ किनभने डाइल्युट एनएओएच र केओएचको प्रेजेन्समा गरिन्छ नि त, होइन र? सम्झिनु पर्छ। ल त्यस्तै गरेर नम्बर थर्डमा carbanion, carbanion, carbon is attached with M, carbon is attached with metal. कुन बढी इलेक्ट्रोनेगेटिभ, कार्बन कि मेटल? कार्बन। हेट्रोलाइसिस गरिदेऊ रे। हेट्रोलाइसिस गर्यो भने पोलार सल्भेन्ट युज गर्नुपर्छ। पोलार सल्भेन्टमा पनि एनायोन बनाउनु छ भने कि त बेस युज गर कि त वाटर युज गर। अघि भनिसकेँ होइन। कार्बनमा के आउँछ? दुइटै इलेक्ट्रोन कार्बनमा आउने बित्तिकै कार्बनमा नेगेटिभ हुन्छ भने मेटलमा पोजिटिभ हुन्छ। सो कार्बन कन्टेनिङ नेगेटिभ चार्जलाई कार्बेनायन भन्ने। Formed by heterolysis where carbon is attached with less electronegative element है, where carbon is attached with less electronegative element and it is favored by polar solvent, that is base or water. How many electron does carbon have in the outermost shell of carbanion? गनिहाल छिटो। 1 2 3 4 5 6 7 8, 8 electrons. 8 electrons भयो भने octet complete कि incomplete? Octet incomplete, octet incomplete, sorry octet complete. Octet complete भयो भने इलेक्ट्रोन रिच कि डेफिसिएन्ट? Electron rich. रिचलाई डोनर भन्ने कि acceptor? Electron pair donor, donor भन्ने। डोनरलाई एसिड भन्ने कि बेस? बेस भन्ने, लुइस बेस। लुइस बेसलाई इलेक्ट्रोफाइल भन्ने कि न्युक्लियोफाइल? न्युक्लियोफाइल। कस्तो न्युक्लियोफाइल हो? चार्ज कि न्युट्रल? चार्ज। अनि इलेक्ट्रोन्सहरू पेयर्ड कि unpaired? All four paired electrons, चारवटै पेयर्ड छ। पेयर्ड छ भने म्याग्नेटिक नेचर सरी कस्तो? डायम्याग्नेटिक कि प्याराम्याग्नेटिक? डायम्याग्नेटिक। कलरफुल कि कलरलेस? कलरलेस। अनि फोर पेयर्ड भएपछि के? फोर पेयर्ड भएपछि, फोर पेयर्ड इलेक्ट्रोन भएपछि हाइब्रिडाइजेसन के? इलेक्ट्रोन भएपछि hybridization sp2, S sorry sp3, geometry tetrahedral, geometry tetrahedral हुन्छ, तर यसको सेप चाहिँ के हुन्छ? सेप र स्ट्रक्चर चाहिँ पिरामिडल। र बोन्ड एङ्गल चाहिँ कति हुन्छ? 107.5 डिग्री। ल, सबै कुरा अघि सिकाइसकेको छु मैले, त्यही सिकाएको कुरालाई लेखे। राइमर टाइमन रियाक्सनमा भनेको छ, राइमर टाइमन रियाक्सनमा डाइक्लोरोकार्बिन हुन्छ इन्टरमिडिएट है, याद गरिरहेको CCl2 मैले भनिदिइसकेको छु जस्तो लाग्छ पहिले इलेक्ट्रोफाइल पढाउँदाखेरि। डाइक्लोरोकार्बिनमा राइमर टाइमन र राइमर टाइमन रियाक्सन चाहिँ राइमर टाइमन रियाक्सन र कार्बिल अमाइन रियाक्सनमा चाहिँ डाइक्लोरोकार्बिन हुन्छ भनेर सिक्यो हामीले। यो दुईटा रियाक्सनमा राइमर टाइमन रियाक्सन र कार्बिल अमाइन रियाक्सनमा डाइक्लोरोकार्बिन। भयो। ल अब यो त सिम्पल कुरा थियो। अब हामी जाउँ स्टेबिलिटी अफ इन्टरमिडिएटमा। भेरी भेरी इम्पोर्टेन्ट, योभन्दा पनि इम्पोर्टेन्ट अझ है। Stability of intermediate. Stability of इन्टरमिडिएटमा number 1 factors, 3 factors भनेर सम्झिनु। Number 1 factor is resonance or mesomeric effect. Resonance or mesomeric effect. Resonance or mesomeric effect is the strongest factor. Strongest factor is resonance or mesomeric effect. Right? Strongest factor भनेको resonance or mesomeric effect हो। What is resonance भन्यो भने delocalization of pi electrons or n electrons. Delocalization of pi electrons or n electrons. Pi electrons or n electrons that occurs in a conjugated system. Delocalization of pi electrons or n electrons that occurs in a conjugated system. Right? That occurs in a के अरे भन त conjugated system is resonance. है यो n भनेको चाहिँ नन बोन्डेड इलेक्ट्रोन्स हो, नन बोन्डेड इलेक्ट्रोन्स जसभित्र के पर्छ? लोन पेयर अर नेगेटिभ चार्जहरू पर्छ। What is mean by this conjugated system? Conjugated system भनेको त्यस्तो सिस्टम हो जुन सिस्टममा double bond, single bond, double bond alternate पोजिसनमा हुन्छ। Double bond, single bond, lone pair alternate पोजिसनमा हुन्छ। Double bond, single bond, minus alternate पोजिसनमा हुन्छ। Double bond, single bond, plus alternate पोजिसनमा हुन्छ। Double bond, single bond, free radical alternate पोजिसनमा हुन्छ। Lone pair, single bond, plus alternate पोजिसनमा हुन्छ। यो सबै सिस्टमलाई हामी कन्जुगेटेड सिस्टम भन्छौँ। This is called conjugated system. अनि यही कन्जुगेटेड सिस्टममा कन्जुगेटेड सिस्टम हो यो। अनि यो सिस्टममा रेजोनेन्स हुन्छ। कुरा बुझ्यौ यहाँसम्म?
मेरो माइकबाट नोइज आइरहेछ भनेको छ हो र? Double bond single bond free radical हो 5 नम्बरमा, lone pair single bond plus हो र? मेरो माइकबाट नोइज आइरह हो र? होइन है, ओके, होइन होइन, ल ठिक छ। हेलोजन डेरिभेटिभमा चाहिँ माइनस I बढी हुन्छ त, ठिक छ है त। कसैको टेक्निकल प्रब्लम भयो होला केहीमा, ल ठिक छ है। कन्जुगेट सिस्टम बुझ्नु पऱ्यो। ल कहिलेकाहीँ क्वेसन कति सहिलो, इन्ट्रान्समा क्वेसन कति सहिलो सोध्छ हेर त। क्वेसन लेखा त, which of the following is a, which of the following is a conjugated system, conjugated system, which of the following is a conjugated system? A मा conjugate system नलेख्ने ल, conjugated अलिक गाह्रो बनाउँछु म क्वेसनलाई। Conjugated diene A मा CH2 double bond CH single bond CH double bond CH2 A मा, B मा CH2 double bond CH CH2 double bond C, C मात्रै है, डबल बन्ड CH2, C मा CH2 double bond CH single bond CH2 CH double bond CH2 र D मा all are conjugated, all are conjugated. ल भन। ओके, यहाँनिर कन्जुगेटेडमा कन्जुगेटेड डाइन लेखा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा यो डाइन भनेको दुईटा डबल बन्ड भएको, ए पनि डाइन हो, बी पनि डाइन हो, सी पनि डाइन हो, किनभने तिनटैमा दुई दुईटा डबल बन्ड छ। ए बी र सी तिनटै डाइन हो है, सबभन्दा पहिला त्यो बुझ। डाइन भनेको दुईटा डबल बन्ड भएको, ए बी र सी सबै डाइन नै हो, कुरा बुझ्यो नि। ए चाहिँ कन्जुगेटेड हो, अल्टरनेट पोजिसनमा छ, यसलाई कन्जुगेटेड डाइन भनिन्छ, जहाँ रेजोनेन्स पनि हुन्छ। ए भनेको कन्जुगेटेड डाइन हो जसमा रेजोनेन्स पनि हुन्छ। बीमा दुईटा डबल बन्डहरू एकै ठाउँमा छ, एकै ठाउँमा छ भने त्यसलाई क्युमुलेटिभ डाइन भनिन्छ। नाम सम्झिराख्नु, क्युमुलेटिभ डाइन भनेको यही हो। B is a cumulative diene. Seema double bond double bond टाढा टाढा छ कि, double bond single bond single bond फेरि डबल बन्ड भएपछि टाढा भएको कारणले गर्दा यसलाई आइसोलेटेड डाइन भनिन्छ। आइसोलेटेड डाइन टाढा टाढा भयो भने त्यसलाई के भन्ने अरे? आइसोलेटेड डाइन है। एकै ठाउँमा भयो भने क्युमुलेटिभ, टाढा टाढा भयो भने अल्टरनेट भयो भने कन्जुगेटेड, टाढा टाढा भयो भने आइसोलेटेड। त्यही भएर which is a conjugated diene भन्यो भने आन्सर के? A. A is a conjugated diene, B is a cumulative diene, C is isolated diene. यति मात्रै which is more stable भनेर सोध्यो भने पनि आन्सर फेरि के हो त? ए नै हो। A is more stable diene, किनभने जहाँ रेजोनेन्स हुन्छ त्यो जहिले पनि के हुन्छ? स्टेबल हुन्छ भनेर सम्झिनु पर्यो सबैजनाले। जहाँ रेजोनेन्स हुन्छ त्यो जहिले पनि के हुन्छ अरे? स्टेबल हुन्छ। कुरा बुझ्यौ? ओके, नेक्स्टमा हेर, which is more stable question लेख, which is more stable, more stable. A मा CH3 CH2 free radical, B मा CH2 double bond CH अनि CH2 free radical. ल हेर, B को नाम के हो? CH2 double bond CH छ भने एकछिन ध्यान दियो है, यो डबल बोन्ड भएको यो कार्बन छ नि, यो कार्बनलाई हामी भिनाइल भन्छौँ। भिनाइलको मिनिङ चाहिँ डबल बोन्ड भएको कार्बनलाई भिनाइल भन्ने।
अनि डबल बोन्डको ठ्याक्कै छेउमा अर्को कार्बन छ नि, हो यो कार्बनलाई चाहिँ डबल बोन्डको छेउको कार्बनलाई चाहिँ एलाइल भन्ने। डबल बोन्ड भएको कार्बनलाई भिनाइल, डबल बोन्डको छेउको कार्बनलाई एलाइल। कुरा बुझ्यौ? डबल बोन्ड नै भयो भने के भन्ने अरे? भिनाइल। डबल बोन्डको छेउकोलाई के भन्ने अरे? एलाइल। यसरी सम्झिनु पर्यो। कुरा बुझ्यौ? सो एमा रेजोनेन्सको कुनै सम्भावना छैन, एमा रेजोनेन्सको कुनै सम्भावना छैन। बीमा हेर त, double bond, single bond, free radical alternate पोजिसनमा छ भने चाहिँ बीमा रेजोनेन्स हुन्छ। कुरा बुझ्यौ? एमा रेजोनेन्स हुँदैन, बीमा रेजोनेन्स हुन्छ भने ए भन्दा बी बढी स्टेबल हुन्छ। कुरा बुझ्यौ नि? यसको नाम हो एलाइल फ्री रेडिकल। डबल बोन्डको छेउको कार्बनलाई एलाइल भन्ने, एलाइल फ्री रेडिकल भन्नु सोध्यो भने यही हो। सी लेखेँ मैले, हेर त, C6H5 CH2 free radical लेखेँ। अब मलाई भन, सीमा रेजोनेन्स हुन्छ? अमाइल भनेको चाहिँ पाँचवटा कार्बन है स्नेहा, पाँचवटा कार्बन पेन्टाइल ग्रुपलाई अमाइल भन्छ। पेन्टाइल भन्नु र अमाइल भन्नु एउटै हो। आशुतोष बाबु, यो ग्रुपमा चाहिँ दुइटै भिनाइल हो, यो दुइटै भिनाइल हो। भिनाइलको चाहिँ भन्ने। आशुतोष, तिम्रो क्वेसनको आन्सर पायो होला है। ल, सीमा रेजोनेन्स छ कि छैन हेर त। सी भनेको फिनाइल मिथाइल फ्री रेडिकल भन्छ यसलाई, phenyl methyl free radical, phenyl methyl, phenyl यहाँनिर मिथाइल, यहाँनिर double bond single bond free radical छ नि त। सो यसमा पनि रेजोनेन्स हुन्छ। अनि यसमा अझै हेर त, नम्बर अफ रेजोनेन्स थोरै छ कि धेरै छ भन्यो भने धेरै छ। फिनाइल मिथाइल फ्री रेडिकलमा नम्बर अफ रेजोनेन्स के छ? धेरै छ। सो बी बढी स्टेबल हुन्छ कि सी भन्यो भने अब के भन्ने? ए बढी स्टेबल कि बी भन्यो भने बी भन्ने, बी बढी स्टेबल कि सी भन्यो भने अब आन्सर के भन्ने? सी भन्ने, किनभने सीमा रेजोनेन्सको नम्बर के हुन्छ अरे? धेरै हुन्छ। मैले डी लेखेँ हेर त, C6H5 CH free radical C6H5 लेखेँ। यसको नाम हो diphenyl methyl, diphenyl methyl free radical. डीमा resonance हुने कि नहुने? दुईटा बेन्जिन रिङ छ भने रेजोनेन्स हुने कि नहुने? हुने। दुईटा बेन्जिन रिङको रेजोनेन्सले गर्दा डाइफिनाइल मिथाइल फ्री रेडिकल अझ बढी स्टेबल हुन्छ। So it is even more stable. Diphenyl methyl free radical is even more stable due to double number of resonance. ईमा मैले लेखेँ एकचोटि हेर त, C6H5 C C6H5 C6H5 free radical. अब मलाई भन, ईमा रेजोनेन्स हुने कि नहुने? झन् कतिवटा बेन्जिन भयो यहाँ त? तिनवटा बेन्जिन भयो कि। तिनवटा बेन्जिनले फ्री रेडिकललाई तिनतिरबाट स्टेबिलिटी दियो भने यसमा स्टेबिलिटी झन् बढ्यो कि बढेन? बढ्यो नि त। त्यही भएर ईमा नम्बर अफ रेजोनेन्स अझ बढी हुन्छ। अब तिमीले चाहेर पनि ईमा भन्दा बढी बेन्जिन रिङ अरूमा थप्न सक्छौ? चाहेर पनि ईमा भन्दा बढी बेन्जिन रिङ अरूमा थप्न सकिँदैन। त्यसो भए ट्राइफिनाइल मिथाइल फ्री रेडिकल भन्छ यसलाई। Triphenyl methyl free radical, triphenyl methyl free radical is the most stable organic free radical, most stable organic free radical, organic free radical. Triphenyl methyl free radical is the most stable organic free radical. किनभने योभन्दा बढी रेजोनेन्स थप्नै मिल्दैन त, बुझ्यौ नि? यसरी सम्झिनु पर्यो। यो तिनटालाई छ नि, यो तिनटालाई चाहिँ कम्बाइन्डली बेन्जाइल पनि भन्ने गरिन्छ है। बेन्जाइल, बेन्जाइल भनेको प्लस टूको बुकहरूमा चाहिँ यो सीलाई मात्रै लेखा हुन्छ। सी, डी र ई तिनटै बेन्जाइल हो है। C, D and E are benzyl free radical. C, D and E तिनटैलाई हामी के भन्ने अरे? बेन्जाइल फ्री रेडिकल। कुरा बुझिन्छ? ल, सबैजनाले सम्झिनु भयो है। बेन्जाइल भनेको त्यही हो।
वान साइडबाट भयो, अर्को साइडबाट कसरी भयो भनेको छ। जुन साइडमा पनि वान साइडबाट हुने हो कि बाबु? तिमीले भन्न खोजेको कुरा सायद मैले बुझेको बुझेन थाहा भएन। तिमीले भन्न खोजेको चाहिँ वान साइडबाट भयो, अर्को साइडबाट कसरी भयो सीमा भनेको छ भनेपछि सीमा यो double bond single bond free radical भयो नि। हो, यो डबल बोन्ड फेरि सिङ्गल बोन्ड अनि यहाँ डबल बोन्ड छैन, double bond single bond double bond single bond free radical भयो भने हो के। फेरि अर्को के छ? सिङ्गल बोन्ड डबल बोन्ड छ नि, double bond single bond double bond single bond double bond single bond double bond single bond free radical भएन। हो, यो वान साइडबाटै हो गरेको, तर वान साइडबाट नम्बर अफ रेजोनेटिङ स्ट्रक्चर चाहिँ धेरै हुन्छ है बाबु भनेको कुरा बुझ्यौ? सम्झिनु पर्यो। ओके, ल क्युमुलेटिभ डाइन फेरि भनिदिनु भनेको छ। क्युमुलेटिभ भनेको एकै ठाउँमा दुईवटा डबल बोन्ड भएको यस्तै हो, यस्तो डाइनलाई क्युमुलेटिभ डाइन भन्ने। एउटै कार्बनमा दुईवटा डबल बोन्ड एकै ठाउँमा जोडिएकोलाई क्युमुलेटिभ भन्ने है। अए अशोक, रेजोनेटिङ स्ट्रक्चर त दुईवटा मात्र हुन्छ होला नि, नम्बर अफ हाइड्रोजन एटम हेर्ने होइन भनेको छ। अहिले त झापड हान्छु मैले नि। रेजोनेन्समा हाइड्रोजन एटम हान्ने हो हेर्ने हो कि नम्बर अफ कन्जुगेसन हेर्ने हो, डबल बोन्ड हेर्ने हो? अशोक, रेजोनेन्समा हेर्ने भनेको नम्बर अफ डबल बोन्ड र लोन पेयर अथवा फ्री रेडिकलहरूको नम्बर हेर्ने हो। हाइड्रोजन एटम हेर्ने त रेजोनेन्समा हो कि हाइपर कन्जुगेसनमा हो? हाइपर कन्जुगेसनमा हेर्ने हो है त। ल अझ एउटा क्वेसन लेख, which is more stable भनेर लेख। Which is more stable, कुन चाहिँ बढी स्टेबल हुन्छ? एमा CH3 CH2Cl, बीमा CH2 double bond CHCl। जम्मा दुईटा अप्सन राखेँ पहिला अहिले एकछिनलाई। Which more stable, A or B? एमा रेजोनेन्सको कुनै पनि सम्भावना, एमा रेजोनेन्सको कुनै पनि सम्भावना छैन, छैन नि, छैन हेर त। तर बीमा रेजोनेन्स हुन्छ कि हुँदैन? क्लोरिनसँग लोन पेयर अफ इलेक्ट्रोन छ, lone pair single bond double bond रेजोनेन्समा जान्छ। बीमा रेजोनेन्स हुन्छ, एमा रेजोनेन्स हुँदैन। त्यही भएर ए बढी स्टेबल कि बी भन्यो भने बी भन्ने। यसलाई भिनाइल क्लोराइड भन्छ, भिनाइल क्लोराइड। अनि त्यो लोन पेयर चाहिँ क्वेसनमा देखाएर चिटिक्क पारेर मिलाएर दिँदैन कि। जस्तै सीमा क्लोरोबेन्जिन छ नि, हेर न, सीमा क्लोरोबेन्जिन छ। ल मैले सीमा क्लोरोबेन्जिन पनि थपिदिएँ। अब मलाई भन कुन बढी स्टेबल हुन्छ, बी कि सी? बी बढी स्टेबल कि सी भन्यो भने सी, किनभने सीमा नम्बर अफ रेजोनेन्स, क्लोरोबेन्जिन भनेपछि त क्लोरिनसँग लोन पेयर पनि छ, बेन्जिनमा तिनवटा डबल बोन्ड छ भने चाहिँ नम्बर अफ रेजोनेन्स के हुन्छ, बढी हुन्छ। त्यही भएर C is more than B is more than A। तिमीले गर्ने एउटै काम, फर्स्ट काम के त, फर्स्टमा रेजोनेन्स हुन्छ कि हुँदैन भनेर हेर्ने, अनि हुन्छ भने कहाँ बढी हुन्छ चेक गर्ने, जहाँ बढी हुन्छ त्यही बढी स्टेबल हुन्छ। त्यो सबैजनाले ख्याल गर्नु पर्यो। कति सहिलो छ हेर त, रेजोनेन्स हुन्छ कि हुँदैन चेक गर्नलाई कन्जुगेट सिस्टम हेर्ने, अनि हुन्छ हुन्छ भन्ने आयो भने कहाँ बढी हुन्छ हेर्ने, जहाँ बढी कन्जुगेसन पेयर छ त्यहीँ बढी हुन्छ, त्यो ख्याल गर्ने। ल कुरा बुझ्यो? ओके। त्यसबाट नेक्स्टमा जाऊ। Hyperconjugation. Number 2 factor that affects the stability of intermediate is hyperconjugation. Hyperconjugation. यसको पनि डेफिनेसन याद गर्नु, धेरै डेप्थमा जान्नु पर्दैन। हाइपरकन्जुगेसन भन्ने कोर्स प्लस टूमा छैन, तर स्टेबिलिटीलाई अलिकति असर गर्ने भएको कारणले गर्दा केही बेसिक कन्सेप्ट मात्रै लिनु। हाइपरकन्जुगेसन भनेको डिलोकलाइजेसन अफ, डेफिनेसन चाहिँ याद गर्नु, डिलोकलाइजेसन अफ Sigma electrons. Delocalization of कुन इलेक्ट्रोन रे? Sigma electron. कुन सिग्मा इलेक्ट्रोन भन्यो भने alpha hydrogen with respect to hyperconjugation अल्किनमा हुन्छ, विथ रेस्पेक्ट टु कार्बोकेटाइनमा हुन्छ hyperconjugation, and with respect to free रेडिकलमा हुन्छ hyperconjugation. With respect to alkene, carbocation and free radical, यो तिनवटा चिजमा हाइपर कन्जुगेसन हुन्छ। Delocalization of sigma electron, that is alpha hydrogen, with respect to alkene, with respect to carbocation and with respect to free radical is called hyperconjugation. Hyperconjugation भनेको त्यो हो, alkene, carbocation and free radical, alkene, carbocation and free radical. यो तिनटैमा एउटा चिज कमन हुन्छ। तिनटैको कमन चिज भनेको sp2 hybridization हो। हाइपर कन्जुगेसन हुने भनेको sp2 हाइब्रिडाइजेसनमा मात्रै हो। sp2 हाइब्रिडाइजेसनसँग के हुन्छ? वान भ्याकेन्ट पी अर्बाइटल हुन्छ, वान भ्याकेन्ट पी अर्बाइटल हुन्छ नि। हो, त्यही सिग्मा इलेक्ट्रोन चाहिँ यो भ्याकेन्ट पी अर्बिटलमा जम्प गर्ने, डिलोकलाइज हुने फेनोमेनालाई नै हाइपर कन्जुगेसन भन्ने हो। कुरा बुझ्यौ? अल्किनमा हुन्छ, कार्बोकेटाइनमा हुन्छ, फ्री रेडिकलमा हुन्छ हाइपर कन्जुगेसन, अरूमा हुँदैन। भनेपछि अहिले हामीले पढेको इन्टरमिडिएट हो। इन्टरमिडिएटमा कार्बोकेटाइन, कार्बेनाइन, फ्री रेडिकल हो। भनेपछि कार्बोकेटाइन र फ्री रेडिकलमा त हुने रहेछ, कार्बेनाइनमा नहुने। भनेपछि it does not affect the stability of carbanion. It does not affect the stability of carbanion. Carbanion को स्टेबिलिटीमा यसको कुनै पनि रोल हुँदैन। It does not affect the stability of carbanion. Okay, mathematically hyperconjugation के हो भन्यो भने number of alpha hydrogen plus 1 हो। म्याथमेटिकली हाइपर कन्जुगेसन भनेको number of alpha hydrogen plus 1. Greater the number of hyperconjugation, greater will be the stability भनेर सम्झिनु। तर बी केयरफुल, के कुरामा केयरफुल हुनु पर्यो भन्दा hyperconjugation is weaker effect than resonance effect. यो रेजोनेन्स भन्दा चाहिँ विकर हो भनेर थाहा पाउनु पर्यो र हाइपर कन्जुगेसन चाहिँ रेजोनेन्स नभएपछि मात्रै हेर्नुपर्छ भनेर जान्नु पर्यो। अनि क्याटायनमा हेर्न मिल्छ, एनायनमा हेर्न मिल्दैन, फ्री रेडिकलमा हेर्न मिल्छ, अल्किनमा हेर्न मिल्छ, के केमा हेर्न मिल्छ त्यो पनि जान्नु पर्यो। जस्तै एउटा क्वेसन लेखौँ ल, which is more stable, which is more stable? एक्जाममा question यसरी सोध्छ, which is more stable? एमा हेर, CH3 CH plus CH3। बीमा हेर, CH3 CH plus, okay sorry, CH3 CH2 अनि CH2 plus लेखौँ ल। सीमा हेर, CH3 CH2 plus लेखेँ ल मैले, अनि डीमा मैले लेखेँ CH3 plus, which more stable भनेर सोध्यो। +1 आउने भनेको चाहिँ अरू चाहिँ हाइपर कन्जुगेटिभ स्ट्रक्चर हो, एउटा चाहिँ नर्मल स्ट्रक्चरलाई +1 जोडेको, टोटल स्ट्रक्चर काउन्ट गर्दा। ल अब यसमा सबैभन्दा फर्स्टमा त तिमीले रेजोनेन्स हेर्नु पर्यो। रेजोनेन्स त कहीँ पनि छैन। छैन भने अब हाइपर कन्जुगेसन कसरी हेर्ने म सिकाइदिन्छु। यो प्लसलाई गोलो लगाऊ, प्लसको ठ्याक्कै छेउको कार्बनलाई अल्फा भन, यो दुइटै अल्फा कार्बन हो। अल्फा कार्बन कतिवटा छ? दुईटा। Alpha carbon is equals to 2 लेख। अल्फा कार्बनमा भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्ने हो। हामीलाई चाहिएको फर्मुलामा चाहिँ अल्फा हाइड्रोजन हो, 6 लेख।
अनि हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस वान भनेपछि सेभेन भयो। हो, यसमा पनि यो प्लस भयो, यो अल्फा भयो, यो बिटा भयो। हामीलाई बिटा चाहिएको छैन, अल्फा मात्रै चाहिएको छ। अल्फा कार्बन जम्मा एउटा छ, अल्फा हाइड्रोजन दुईवटा छ। त्यसो भए हाइपर कन्जुगेसन स्ट्रक्चर जम्मा तिनवटा हुने भयो। यो प्लस भएपछि यो अल्फा भयो, अल्फा कार्बन जम्मा एउटा छ, अल्फा हाइड्रोजन जम्मा तिनवटा छ। त्यसो भए हाइपर कन्जुगेसन स्ट्रक्चर जम्मा चारवटा भयो। डीमा यो प्लस भयो, अल्फा नै छैन, no alpha carbon, no alpha hydrogen. That's why अब आन्सर गर्न सजिलो भयो। आन्सर is A, ए पछाडि सी, सी पछाडि बी अनि बल्ल डी। यसरी आन्सर गर्ने। र एउटा होमवर्क लेख, होमवर्क यो चाहिँ घरमा गर्ने, which more stable नै हो क्वेसन। एमा CH3 CH free radical CH3, बीमा CH3 CH free radical C6H5, सीमा C6H5 CH2 CH2 free radical र डीमा CH3 CH2 free radical। ल, यो होमवर्क गर। अनि नजानेको कुरा हामी फेरि नजानेको कुरा फेरि भोलि यसैबाट कन्टिन्यू गरेर अलिकति अगाडि बढ्छौँ, अझै अलिकति टाइम लाग्छ है। ल, यो होमवर्क गर्ने। सुरुदेखिको स्लाइड देखाइदिनुहोस् भनेको छ है। म एकचोटि सर र माथिदेखि तल देखाउँदै आउँछु, तिमीहरू चाहिने ठाउँको स्क्रिनसट लिइहाल्नु। फर्स्ट स्लाइड फटाफट है। Second slide, third slide, fourth slide, fifth slide, sixth slide, seventh slide, ल, हाइपर कन्जुगेसन त sp3 मा हुन्न र भनेको छ अर्जुनले, हुँदैन बाबु। नम्बर वानमा हाइपर कन्जुगेसन 8 होइन र भनेको छ, होइन है। अल्फा हाइड्रोजन प्लस वान भएपछि 8 हुन्छ कि 7 हुन्छ? 6 प्लस 1 8 हुन्छ। ल, होमवर्कवाला हेर अब, यो होमवर्कवाला। ल, hello, have a good time, bye bye everybody. Time सकिसक्यो है। सो कार्बिन पढ्नुपर्छ भनेको छ, पर्दैन बाबु। मनिष, कार्बिनको बारेमा dichloro carbene is electrophile in Reimer Tiemann and carbylamine reaction भनेर एउटा सम्झ। Bye bye everybody. ल।
Good morning everyone. अस्ति हामीले कहाँसम्म पढेको छौँ? ल, हामीले अस्ति कुरा गरेको के भन्दाखेरि सेम मेथडबाट, जस्तै सेम के भयो भने, सेम अमाउन्ट भयो भने, सेम अमाउन्ट भयो भने 80 भन्दा कम, 80 र 80 भन्दा ज्यादा भयो भने mass of water in the mixture, mass of ice in the mixture र resulting temperature of the mixture कसरी निकाल्ने भनेर हामीले सर्टकट फर्मुला युज गर्यौँ, ठिक छ। त्यसो लास्टमा एउटा फर्मुला के अरे यो क्वेसन गरेको थियौँ जुन चाहिँ टेम्परेचर अफ मिक्सचर निकाल्नु थियो, जुन हामीले के गर्यौँ भन्दाखेरि Q1 निकाल्यौँ, Q2 निकाल्यौँ, अनि दुईटा मध्ये जसको हिट ज्यादा छ त्यहाँबाट अल आइस मेल्ट्स भन्यौँ हैन, किन भन्दा वाटरको हिट के थियो, ज्यादा थियो र आइस सबै मेल्ट भइसक्यो भनेर त्यसरी चाहिँ हामीले निकालेर हिट रिमेनिङ निकाल्यौँ, मासलाई सेम गर्यौँ, मासलाई एड गर्यौँ, टोटल मास 35 ग्राम निकाल्यौँ र त्यहाँबाट हिटलाई इक्वल गरेर डेल थिटा हामीले 10 डिग्री सेल्सियस निकालेको थियौँ, हो 10 डिग्री सेल्सियस। अब सर्टकट मेथड भन्ने बित्तिकै यसको फर्मुलासम्म केही पनि छैन है, हामीले जस्ट कन्भर्जनै गर्ने हो है, हामीले कन्भर्जनै गर्ने हो हैन। भनेपछि कन्भर्ट गर्दाखेरि चाहिँ हामीले सिम्पली के गर्नु पर्यो, जस्तै 25 ग्राम अफ के छ, वाटर छ हो, कति डिग्री सेल्सियसमा, 46 डिग्री सेल्सियसमा। अनि 10 ग्राम अफ आइस छ, मिक्स गरेको छ, 10 ग्राम अफ आइस छ 0 डिग्री सेल्सियसमा। पहिला सुरुमा हामीले के हेर्ने, टेम्परेचर हेर्ने ल। वाटरको टेम्परेचर 46 डिग्री सेल्सियस, आइसको टेम्परेचर 0, कसको बढी छ टेम्परेचर, वाटरको। फेरि मास हेर्ने, वाटरको मास 25 छ, आइसको मास कति छ, 10 छ, कसको बढी छ, वाटरकै बढी छ भन्ने बित्तिकै भनेपछि वाटरले यहाँनिर त के भयो, टेम्परेचर यसको पक्कै पनि के छ, हिट पनि यसको बढी नै छ, क्यू पनि यसको बढी छ भन्ने बित्तिकै हामीले टेम्परेचर अफ मिक्सचरलाई थिटा भनेर लेट गरिदिने हैन, थिटा भनेर लेट गरिदिने, दुईटालाई मिक्स गरिसक्यो हामीले। अब त्यसो भए वाटरको हिट त ज्यादा छ, यहाँबाट थाहा पाइसक्यो हामीले, वाटरको हिट पनि ज्यादा छ, वाटरको मास ज्यादा छ, वाटरको टेम्परेचर ज्यादा छ भन्ने बित्तिकै आइस त के हुने भयो, पग्लिने भयो भन्ने बुझ्नु पर्यो। आइस त पग्लेर वाटर हुने भयो भन्ने बुझ्नु पर्यो। त्यसो भए वाटर हुने भयो भने चाहिँ टेम्परेचर अफ मिक्सचरमा पनि के हुने भयो, वाटरै हुने भयो, तर उसको टेम्परेचर कति हुन्छ, थिटा डिग्री सेल्सियस। बुझ्दैछौ है? त्यसो भए वाटर एट 46 डिग्री सेल्सियस त घटेर के हुने भयो, यहाँ वाटर एट थिटा डिग्री सेल्सियससम्म पुग्ने भयो, हो किन? Water at 46 degree Celsius mix गरिसकेपछि त एउटा वाटरै पुग्ने भयो, वाटरै हुन्छ यो पनि, तर एउटा certain temperature theta degree Celsius, पक्कै पनि यहाँ के हुन्छ, टेम्परेचर घट्छ है। यहाँबाट 10 ग्राम अफ आइस छ, पहिला सुरुमा अस्ति बनाए जस्तै आइस पग्लेर के बन्छ, पानी पानी हो गई, वाटर एट के 0 डिग्री सेल्सियस हैन, पग्लेर वाटर एट त्यति नै 10 ग्राम अफ वाटर एट कति, 0 डिग्री सेल्सियस, एउटा स्टेप आयो यहाँ। फेरि यो वाटर 0 डिग्री सेल्सियस हामीले कहाँसम्म पुऱ्याउनु पर्छ, थिटा डिग्री सेल्सियससम्म पुऱ्याउनु पर्छ, अर्को स्टेप। यो एउटा स्टेप भयो यहाँनिर, यो अर्को स्टेप भयो, दुइटा मिक्स गरेको छ भनेको छ हामीले। अब यसलाई के गर्छौँ भन्दाखेरि, यसलाई के गर्छौँ त भन्दाखेरि यताबाट एउटा हिट आउँछ क्यू हो, यहाँबाट दुईटा हिट आउँछ, एउटा यो आइस टु वाटर अनि फेरि water to water. Ice to water at 0 degree Celsius, यहाँ त कुन हिट आइरहेछ, दुईटा फर्मुला मात्रै थाहा छ हामीलाई, एउटा Q equals to ML F, अर्को Q equals to MS del theta हैन। चेन्ज इन टेम्परेचर हुँदाखेरि हामीले एमएस डेल थिटा युज गर्छौँ भने चेन्ज इन टेम्परेचर नहुँदा Q equals to MLF। र फ्युजन हुँदाखेरि ice to water solid to liquid भइरहेछ, चेन्ज इन टेम्परेचर छैन, फर्मुला कुन लाउँछौ? एमएलएफ। मास 10 राख, एलएफ 80। फेरि 10 gram of water at 0 degree Celsius छ हैन, र यहाँ water at theta degree Celsius छ। स्टेट के छ? सेम छ। स्टेट सेम भयो र टेम्परेचर डिफरेन्स भयो भने फर्मुला के लाग्छ? Q equals to MS del theta. Simple. मासमा राखिदियो 10, specific heat capacity 1, del theta change in temperature 0 minus theta हैन, चेन्ज इन टेम्परेचर, ओके न, चेन्ज इन टेम्परेचर। त्यसरी फेरि नेक्स्ट यतापट्टि जाउँ, लेफ्टपट्टि 25 gram of water at 46 degree Celsius, water कतिसम्म पुग्यो? थिटा डिग्री सेल्सियससम्म। वाटर वाटर सेम इन state, तर चेन्ज इन टेम्परेचर 46 थिटा, यहाँ पनि एमएस डेल थिटा है। यहाँबाट आएको टोटल यो MLF plus MS del theta गर, त्यसलाई आयो Q2 भन, यताबाट आयो Q2, यताबाट आयो, ल यसलाई भनिदियो Q1, दुइटालाई Q1 equals to Q2 गरिदियो, आउँछ कति? थिटा आउँछ। यही हो मेथड। सर्टकट भन्ने बित्तिकै फर्मुला हुन्छ होइन, फर्मुला छैन यसमा, सेम यस्तै गर्नुपर्ने, ठ्याक्क कन्भर्ट गर्ने। कन्भर्ट गर्न त आउँछ नि त हामीलाई होइन। हामीले अस्ति चाहिँ अलि लङ गरेको थियौँ, क्युटी निकाल्यौँ, Q1 निकाल्यौँ, कुन चाहिँ ग्रेटर छ त्यो निकाल्यौँ, त्यसपछि फेरि कति रिमेनिङ हुन्छ यो माइनस यो भनेर Q2 minus Q1 गरेर हिट निकाल्यौँ, फेरि मासलाई 25 प्लस 10 गरेर 35 निकाल्यौँ होइन, 35 निकाल्यौँ। यसमा 46 माइनस थिटा होइन, डेल थिटा भन्ने बित्तिकै 46 माइनस थिटा, फेरि यतापट्टि पनि छ डेल थिटा 0 माइनस थिटा होइन। त्यसो गर्दाखेरि 10 डिग्री सेल्सियस। यो सल्भ गरौँ न है त। यहाँबाट एमएस डेल थिटा, यहाँबाट एमएलएफ, अर्को एमएस डेल थिटा, दुईटा यता चाहिँ दुईटा प्रोसेस हुने भयो। आइसदेखि वाटर पग्लेर फेरि वाटरदेखि वाटर एट थिटा डिग्री सेल्सियससम्म पुग्ने भयो। ल नेक्स्ट अर्को एउटा क्वेसन गरौँ है त। ल यो क्वेसन अन्तर्राष्ट्रिय question, heat loss equals to heat gain, heat loss equals to heat gain गरेर सेम हुन्छ। Good, heat loss equals to heat gain. ल यो क्वेसन गरौँ त। अ म्यान च्यु, तिमीहरू च्यु भन्छौ कि चुई भन्छौ? A man chew 60 gram of ice in 1 minute. If the heat required to melt 1 gram of ice is 80 calorie, then power of man is. सोधिरहेको क्वेसन यो त लगभग 3-4 चोटि सोध्यो होला। 60 ग्राम अफ आइस छ, चपायो अरे होइन 1 मिनटमा, त्यसो भए त्यसको पावर कति त अरे? हेर त, आइस चपाको पावर सोधिरहेछ। ओके, सम्राट टोटल बी। गरौँ त, गरौँ त। 60 ग्राम अफ आइस चपायो 1 मिनटमा भने त्यो मान्छेको पावर कति हो त? चपाउनु त पावर चाहियो, त्यही माथि आइस छ, आइस हामीले मुखमा राख्दाखेरि कस्तो हुन्छ? ओहो, कसैको दाँत चाहिँ झझ गर्छ, झझ गरेर भाइब्रेट, कसैको मुखमै राख्न सकिँदैन। हिटले, ज्यादा हिटले जिब्रो पोल्छ, आइसलाई अब राख्नै सक्दैन ज्यादा कुल भएर। Okay, BBB, Priya Sharma B, Niraj Sharma, Niraj Yadav B, okay, Laxman B, Sabina यसको C not, okay, Jeevan B, okay, Sabina A ma'am यसको सोल्युसन गरिदिनु न अरे, हजुर हस्। Khandar D, Bhupendra B, okay, Soman B, Mohammad B, Kamala B, Elina B, B हो B, okay, Visakha B, Saroj B, Dev B, 80 watt रहेछ है power, Shreya B, Nitisha ma'am C, okay, लास्टमा बी नै हुने नहुने रे। ओके ल, सो सबैले ट्राई गरौँ है।
Easy peasy question. Bhupesh जस्तै कस्तो इजी दियो होला म्यामले त होइन? जास्मिन 80, कस्तो easy question. Supriya B. Okay, D B C C B. Okay, Nitish Kumar B. हामी 500 जना छ है साथी, सबले सल्भ गर्नुपर्छ है, अल्छी नगरी। बी नै हुन्छ। ओके ल, ए ए बी सी म्याक्सिममको एन्सर बी आयो है, बी आयो। जसको एन्सर बी आयो त्यसको एन्सर 80 what, जसको एन्सर बी आयो त्यसको एन्सर रङ भयो। लु सबैको एन्सर 80 क्यालोरी 80 what आयो है। त्यस्तो यसमा मिस्टेक केमा भयो त भन्दाखेरि नि, सुरुमा त सानो कुराले पनि अलिकति मिस्टेक हुन्छ क्या। सानो कुरा भनेको पावरको फर्मुला हामीलाई थाहा नै छ, power equals to work done upon time taken, हो किन? Work done upon time taken. त्यसो भए वर्क is done होइन, वर्क is done. यसमा आइसको कुरा छ, latent heat, latent heat, okay, latent heat. यसमा के भयो त? Latent heat of fusion of ice होइन, latent heat of fusion of ice भनेको छ। यसमा के छ? हिडन हिट छ, लुकेको हिट, हिडन हिट, लुकेको हिट, ल्याटेन्ट हिट होइन। त्यसो भए वर्क डनमा एमएल सबैले यही गर्यो होला, ML upon time taken T. मासमा कति छ? 60 ग्राम इन्टु ल्याटेन्ट हिट भनेको चाहिँ कति छ? 80 क्यालोरी, हो किन? हामीलाई सबैलाई थाहा छ नि 80 क्यालोरी भनेर त। अपन टाइम टेकन 1 मिनट दिएको छ भने चाहिँ 60 सेकेन्ड। काटकुट पारेर सिधै 80मा एन्सर झ्याम्मै लायौँ, तर होइन, किन भन्दाखेरि वाटमा दिएको छ, what means joule per second. हाम्रो त यहाँ भर्खर केमा आयो? क्यालोरी पर सेकेन्डमा आयो। हामीलाई यसलाई चाहिँ के गर्नुपर्छ, यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि वाट के अरे जुलमा कन्भर्ट गर्नुपर्छ, क्यालोरी पर सेकेन्ड। त्यसो भए 60 इन्टु, अब चाहिँ के हुन्छ, 60 into 80 into 1 calorie equals to 4.2 joule upon 60 second. अब चाहिँ कति आउँछ? 336 joule per second. Joule per second means 336 watt. Watt CC watt convert नगरिकन बी झाट झाट अनि मिस्टेक भयो, अनि यसलाई काटेँ मैले, कट कट। म्याम मेरो मिल्यो, ओके। कन्भर्ट गर्ने खालको क्वेसन आएको थियो। ओके गुड। त्यसो भए 80 वाट नभएर 336 watt joule per second. यसलाई चाहिँ हेर्नुपर्छ, पहिला युनिटलाई चाहिँ हेर्नुपर्छ है। क्यालोरी पर सेकेन्ड भएको भए चाहिँ सिधै 80 calorie per second 80 watt लाउँदा हुन्थ्यो। त्यसमा 80 वाट चाहिँ 80 क्यालोरी पर सेकेन्ड लाउँदा हुन्थ्यो। वाट भन्ने बित्तिकै जुल पर सेकेन्ड, ठिक छ। त्यसै यो क्वेसन पावर अफ म्यान चाहिँ रहेछ कति? 336 what. Okay, नेक्स्टमा एउटा जाउँ, क्वेसनै छ। Question is sorry, the ratio of the densities, the ratios of the densities of the two bodies is 3:4 and specific heat is in the ratio 4:3. The ratio of their thermal capacities per unit volume is A 2:1, B 1:2, C 1:1 and D is 4:3. ल त भट्टाभट गरौँ त। स्लाइड छुट्यो भने चाहिँ, स्लाइड छुट्यो भने मलाई यसमा मेल गर्नु ल, म स्लाइड सबै पठाइदिन्छु है त। मेल आइडी is यो। ओके, BC। अब थर्मल क्यापेसिटी भनेको चाहिँ यहाँ त हैन, थर्मल क्यापेसिटी त हामीले डिस्कसै गरे छैन, के हो थर्मल क्यापेसिटी भने। Good, TC equals to MS. Good. ल त्यसो भए अब यसमा जाउँ, के भन्दाखेरि थर्मल क्यापेसिटी। यसमा थर्मल क्यापेसिटी भनेको छ, पहिला सुरुमा थाहा हुनु पर्यो थर्मल क्यापेसिटी भनेको कुनै पनि बडीको thermal capacity is the amount of heat needed to raise object's temperature 1 degree Celsius भन्छ। Thermal capacity is mass of the body, यसरी भनौँ मास अफ the body र स्पेसिफिक हिट क्यापेसिटीको product into specific heat of the body. ठिक छ। Thermal capacity is thermal capacity TC equals to MS भनौँ, MS। हो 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 हो, हजुरहरूको क्वाड लास्टमा हुन्छ क्लासको क्वेसन एन्ड एन्सर डिस्कसन, त्यहाँ चाहिँ क्वेसन एन्ड एन्सर डिस्कसन मात्रै हुन्छ, त्यो चाहिँ लास्टमा। ल चाहिँ टिसी इक्वल्स टु के भयो एमएस। यहाँनिर क्वेसनमा के सोधेको छ भन्दाखेरि के भनेको छ भन्दाखेरि thermal capacity per unit volume निकाल है भनेर भनेको छ हो। Thermal capacity per unit के भनेको छ, भोल्युम निकाल्नु पर्ने भनेको छ। भनेपछि हामीले पहिला सुरुमा के गर्नु पर्यो, टिसी हामीलाई थाहा छ एमएस, त्यसो भए टिसी भनेको टिसी अपन निकाल्नु पर्ने के भोल्युम भी। यहाँबाट थाहा हुन्छ के भन्दा एमएस पर युनिट भोल्युम हो। त्यसो भए यहाँनिर हामीले के लेख्न मिल्यो, M by mass per unit भोल्युमलाई रो लेख्न मिल्यो, रो इन्टु एस। त्यसो भए टिसी अपन भी को फर्मुला के रहेछ, रो इन्टु एस हैन। ल एन्सर आउँदैछ सिसिसी भनेर। ओके ल त्यसो भए रो इन्टु एस। अब हामीले निकाल्नु पर्ने रेसियो टिसी अपन रेसियो कसको, टिसी अपन भी यो 1 को upon TC in upon V यो कसको 2 को इक्वल्स टु यहाँबाट लेख्न मिल्यो रेसियो, यहाँबाट रो 1 अपन रो 2 यो formula into S1 upon S2 equals to डेन्सिटीको के दिएको छ रेसियो कति दिएको छ 3:4, this is 3:4 into S1 र S2 specific हिटको रेसियो दिएको छ 4:3, 4:3। त्यसो भए आयो कति 1:1 है त। Thermal capacity per unit volume भनेर निकाल्नु भनेको छ, त्यही भएर पर युनिट भोल्युमले गर्दाखेरि हामीले भीले डिभाइड गरिदिएको M by V mass per unit भोल्युमलाई रो लेखिदिउँ डेन्सिटी, किनभने हामीलाई डेन्सिटी चाहिरहेको छ क्वेसनमा डेन्सिटी। त्यसो भए डेन्सिटी इन्टु के गर्यौँ स्पेसिफिक हिट र density rho 1 upon rho 2 into S1 upon S2, rho दिएकै छ डेन्सिटी दिएकै छ 3:4 र 4:1 and this is 1:1। ठिक छ। ल नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन is यस्तै टाइपको, the ratio of the Radius of two spheres is 4:9. And specific heat is in the ratio 9:4. त्यसो भए the ratio of their thermal capacity is, option number A is 21:16, B 9:4, C 4:9, and D is 16:81. Answer आयो साथीहरूको। भर्खरै भोलि डेन्सिटी गिभनमा छैन, नभएपछि किन चाहियो त, न युज नगर्ने। डेन्सिटी छैन भने युज नगर्ने। Okay, Shreya 16:81, Saroj C, Bharti C, Ram A, Meenakshi D, Praveen D, Saksham C, Preeti D, Bandana C, Priyanka C, Diksha A, Sneha D. Okay, Nabin A, C, Nachi Nachi D हो, सीको लक किया जाए A D, ma'am A, Sushil D, Kamala D, Ashutosh C, Supriya D. थोरै अलिकति मात्रै ट्विस्ट छ, फर्मुला टक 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 लाउने मात्रै हो। रेडियस दिएको छ, डी होइन भने हजुरले खाना नखानु, हस् भइहाल्छ नि, तर एन्सर चाहिँ डी नै हो। म खाना खान्छु ल, डी। किन भन्दाखेरि अब यसमा के दिएको छ भन्दा थर्मल क्यापेसिटीको रेसियो। अघि चाहिँ thermal capacity per unit volume भनेको थियो, अब thermal capacity per unit volume छैन। थर्मल क्यापेसिटीको हामीलाई फर्मुला थाहा छ। थर्मल क्यापेसिटीको फर्मुला के हो? एम इन्टु एस हो, हो किन? मास इन्टु स्पेसिफिक हिट। त्यसो भए मास इन्टु स्पेसिफिक हिट, मासको रो दिएको छैन, भी चाहिँ थाहा हुन्छ हामीलाई। यहाँ स्फियरको हामीले के निकाल्नुपर्छ? रेडियस छ, रेसियो भनेपछि भोल्युम अफ के स्फियर, भोल्युम अफ स्फियरको फर्मुला चाहिँ थाहा हुनुपर्छ। कति हो भोल्युम अफ स्फियर चाहिँ? Formula is 4/3 pi r cube हो, किन है? 4/3 pi r cube. यहाँबाट मास इन्टु एस, मासलाई हामीले के लेख्न मिल्छ? Rho into V into S लेख्न मिल्छ, होइन साथी हो? Rho into V into S लेख्न मिल्छ। त्यसो भए TC1 upon TC2, यसकै रेसियो सोधेको TC2 होइन? त्यसो भए हामीले यहाँबाट लेख्न मिल्यो rho 1 upon rho 2 into V1 upon V2 into S1 upon S2। ठिक छ, TC1 upon TC2 निकाल्नु पर्ने। अब डेन्सिटी हामीलाई खै त दिएकै छैन भनेर भनेको छ। डेन्सिटी हामीले त्यसो भए नलिने, हामीलाई नचाहिने चिज हामीले फ्यालिदिने गरेको छ नि, हामीले अगाडि पनि एकचोटि त्यसै गरेका थियौँ हो। नचाहिने कन्सटेन्टै भयो, यिनीहरूले नो निड भएपछि रो हामीले हटाउनु मिल्यो। अब V1 upon V2 into S1 upon S2, volume दिएकै छ। भोल्युम अफ स्फियरको फर्मुला 4/3 पाई आर क्युब, यहाँबाट लेखौँ 4/3 पाई V1 को भनेपछि R1 cube upon 4/3 pi R2 cube होइन, into S1 upon S2।
4/3 cube, 4/3 cube काट्यो, के अरे पाई पाई काट्यो, रह्यो कि R1 upon R2 को cube into S1 upon S2 हो, equals to R1 upon R2। अब यहाँ दिएको छ radius of the two sphere 4:9 भनेपछि 4 upon 9 को क्युब इन्टु S1 S2 को रेसियो, स्पेसिफिक हिटको रेसियो दिएको छ 9:4, 9:4। यो काटकुट पारेर क्यालकुलेट गर्दाखेरि आउँछ कति? 16:81, option number D. D पो रहेछ, डी हो नि एन्सर। सिम्पली हामीले 4/3 pi r cube अस्ति अस्ति मात्रै सोध्छ, एउटा टिसी पर युनिट भोल्युम, अनि त्यसपछि अर्को thank you, अर्को 16:81। यो चाहिँ टिसी मात्र निकाल्नु पर्ने, पर युनिट भोल्युम छैन, तर रो इन्टु भी चाहिँ हामीले लेख्नुपर्छ, ठिक छ। फिजिक्समा 5 मार्क्स त्यो हुँदैन होला सायद, सबै टोटल होइन र के हो? हो त। सेम टाइपको क्वेसन यस्तो। हामी फेरि प्र्याक्टिस गर्छौँ नि। ल अब नेक्स्टमा जाउँ। ल तिहारको लागि कहिलेबाट छुट्टी मलाई थाहा छैन। 40मा 40 हान्नलाई फिजिक्समा कुन भगवानको पूजा गर्नुपर्छ? ए मिस, म 40मा 40 हान्नलाई फिजिक्समा कुन भगवानको पूजा गर्नुपर्छ? फिजिक्समा अञ्जली थापा भगवानको पूजा गर्नुपर्छ। ल ओके, ल स्टप्स here. हजुर हो। यसमा यो च्याप्टरमा एउटा लास्टमा एउटा छ, यो चाहिँ म कनेक्ट गरेर पढाउँछु होइन, छुटेको टपिकहरू फेरि हामी कभर गर्छौँ। एक दुईवटा टपिक छुट्यो भने पनि कभर गरिन्छ, किनभने सबै हिट मैले पढाउने हो है, छुट्यो भने मैले नै भन्छु। ओके ल, थर्मल एक्सपान्सन होइन, मेरो हिट एन्ड थर्मल बाहेक इलेक्ट्रोस्ट्याटिक्स चाहिँ छ, तर अब हेरौँ त्यो पढाउँछु पढाउनु, अब बोरिङ लाग्यो भने पढाउँदिनँ। ओके, थर्मल एक्सपान्सनमा जाउँ ल। थर्मल एक्सपान्सन भनेपछि कुनै पनि सब्सटान्सलाई हामीले हिट गर्यो भने के हुन्छ? एक्सपान्ड हुन्छ होइन। एक्सपान्ड त हुन्छ, र के केमा एक्सपान्सन हुन्छ त भन्दा एउटा लेन्थ, अर्को एरिया र अर्को के भोल्युम होइन। तिनवटा चिजमा के हुन्छ? एक्सपान्सन हुन्छ। Length, area, volume, length, area, volume. र thermal expansion is due to heat. Expansion due to heat is known as thermal expansion. And expansion is of three types: 1D expansion, 2D expansion, 3D expansion. 1D expansion भनेको expansion in length, जसलाई हामी के भन्छौँ? हामीले सुनिरहेको linear expansion, ठिक छ। One dimensional expansion is linear expansion. Two dimensional expansion is area, एरियाको expansion, area or superficial भन्छ प्रायः हामीले, superficial expansion, superficial expansion. Next is 3D expansion, which is expansion in volume है। एक्सपान्सन is in volume भनेको चाहिँ क्युबिकल अर हामीले के भन्छौँ? Volume expansion, cubical or volume expansion भन्छौँ। Solid possess all three types expansion भनेर भन्छ। तिनटै एक्सपान्सन चाहिँ यसले के गर्छ अरे? पोसेस गर्छ भने लिक्विड र ग्यासले चाहिँ के मात्रै गर्छ? भोल्युम। जस्तै सपोज एउटा लेन्थ, एउटा रड छ, यसलाई हिट गर्यो, सोलिड भयो होइन। यसमा के के चेन्जेस हुन्छ? यसमा यसको लेन्थ पनि बढ्छ, एरिया पनि बढ्छ र भोल्युम पनि बढ्छ भने त्यो तिनटै के भयो? एक्सपान्सन चाहिँ प्रोसेस गर्यो कसले? सोलिडले। Solid possess all three types of expansion, तिनवटा linear, superficial, cubical or volume expansion. त्यसो भए लिक्विड एन्ड ग्यासमा त भोल्युम मात्रै हुन्छ, यसमा न लेन्थ हुन्छ न एरिया, ओन्ली भोल्युम। र यही क्वेसन सोधिदिन्छ, लिक्विड एन्ड ग्यासले कुन एक्सपान्सन प्रोसेस गर्छ भन्दा, कुन एक्सपान्सन हुन्छ यसमा भन्दा भोल्युम मात्रै एक्सपान्सन हुन्छ लिक्विड र ग्यासमा, न एरिया न लेन्थ। ठिक छ? ग्यासको र लिक्विडको लेन्थ हुन्छ, एरिया हुन्छ? हुँदैन, के मात्रै हुन्छ? भोल्युम। त्यही भएर हामी जहिले पनि भन्छ नि volume of gas, volume of gas, जतिखेर पनि भोल्युम अफ ग्यास, होइन? Liquid and gas process only volume expansion. ठिक छ? त्यसो भए यो तिनवटा एक्सपान्सन याद गर्नुपर्छ, लिनियर, सुपरफिसियल र cubical or volume expansion. Length, area, volume. Next is expansion of सोलिडले तिनटै प्रोसेस गर्छ, त्यही भएर यहाँ माथि लेखेँ एक्सपान्सन अफ सोलिड is तिनवटा, लिनियर, सुपरफिसियल र अर्को के भोल्युम अर क्युबिकल एक्सपान्सन। त्यसो भए सिम्पली यहाँबाट जाउँ, लिनियर एक्सपान्सन भन्ने बित्तिकै लिनियर अहिले भर्खर भन्यो इन्क्रिज इन के अरे, increase in length, linear expansion increase in length, होइन? लेन्थमा इन्क्रिज हुन्छ। जस्तै एउटा रड छ L1, L1 rod छ, मैले यसलाई हिट दिएँ, ए तताइदिएँ, होइन? तताएपछि के भयो? एक्सपान्ड हुन्छ, हो, एक्सपान्ड हुन्छ भने यसको लेन्थ L2, length त बढ्यो हिट गरेपछि, होइन? लेन्थ हिट बढेपछि के भयो? हिट गरेपछि L2 भयो। यहाँबाट final length L2 equals to L1। अब फर्मुला भन्छ यस्तो, यसले के भन्छ भन्दा फाइनल लेन्थ जुन L2 छ, L2 equals to L1 1 plus alpha del theta भन्छ, हो। L2 equals to जुन final length equals to initial length 1 plus alpha del theta. फेरि L2 equals to L2 minus L1 equals to हामीले यहाँबाट के लेख्न मिल्यो? L1 into 1 L1, L1 alpha del theta, L1 उता गयो L2 minus L1 र यहाँनिर रह्यो L1 alpha del theta. त्यसो भए यो डेल जुन L2 minus L1 छ नि, यसलाई हामीले के लेख्न मिल्छ? चेन्ज इन लेन्थ, जुन चाहिँ del L equals to L1 alpha del theta. ठिक छ? यहाँसम्म त हामीले पढिसकेको थाहा पनि छ, del L equals to L1 alpha del theta. त्यसो भए यदि पर्सेन्टेज चेन्ज इन लेन्थ सोध्यो भने, के सोध्यो भने रे? पर्सेन्टेज चेन्ज इन लेन्थ सोध्यो भने चाहिँ हाम्रो फर्मुला के हुन्छ? Del L upon L1, यो L1 तल डिनोमिनेटरमा गयो, into 100 equals to alpha del theta into 100। यो पर्सेन्टेज चेन्ज इन लेन्थ, यो चेन्ज इन लेन्थ हो। डेल एल भनेको difference in length, del L होइन, del L upon L1 or L जे भने पनि भयो, जो इनिसियल लेन्थ भन्ने बुझ्नु पर्यो, into 100 equals to alpha del theta into 100। त्यसो भए मलाई साथीहरूले भन्नु पर्यो, यो अल्फा लेखिरहेको छु नि मैले, यो अल्फा भनेको के हो? गुड। अल्फा भनेको coefficient of linear expansion, हैन? लिनियर एक्सपान्सनको कोफिसिएन्ट, लिनियर एक्सपान्सन अर यसलाई के पनि भनिन्छ? लिनियर एक्सपान्सिभिटी पनि भनिन्छ, or linear expansivities, sorry, linear expansivity, ठिक छ, अल्फा। नेक्स्ट is अर्को भने हामीले के? सुपरफिसियल एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन, हैन? सुपरफिसियल एक्सपान्सनमा त्यहाँ के हुन्छ? इन्क्रिज इन एरिया भनेको थियौँ हामीले, हो, इन्क्रिज इन एरिया। त्यसरी नै गरिदिने। A2, पहिला एरिया के थियो? A1 भने पछि गएर A2, 1 plus यसमा पनि बिटा, यसमा चाहिँ बिटा डेल थिटा। फेरि यहाँबाट के हुन्छ? Del A equals to A1 beta del theta. फेरि यहाँबाट change in percentage change in area भन्यो भने, पर्सेन्टेज चेन्ज इन एरिया भन्यो भने यसलाई 100ले मल्टिप्लाई गर्ने, del A upon A1 into 100 equals to beta del theta into 100, हैन? र छैन छैन, यसमा चाहिँ त्यसरी लेख्नुपर्ने हुन्छ। र त्यसो भए अब यसमा के भन्दा del A upon A1 into 100, यसमा बिटा भनेको के हो? Coefficient of superficial expansion, superficial expansion है। Next is cubical or volume expansion. त्यसरी नै गर्ने, cubical or volume expansion, cubical or volume एक्सपान्सनमा त्यसरी नै के लेख्न मिल्छ? म लास्टको लेखिदिन्छु, del V equals to V1 अब चाहिँ gamma del theta, gamma del theta, gamma is coefficient of volume expansion है, volume expansion, gamma is coefficient of volume expansion। त्यसरी नै पर्सेन्टेज चेन्ज इन भोल्युम पनि, पर्सेन्टेज चेन्ज इन भोल्युमलाई पनि के गर्नु पर्यो? इन्टु 100 गर्नु पर्यो, पर्सेन्टेज चेन्ज इन भोल्युम है त, पर्सेन्टेज चेन्ज इन भोल्युम। नेक्स्टमा जाउँ। नेक्स्टमा यिनीहरूको रिलेसन, अल्फा बिटा एन्ड गामाको रिलेसन है त, अल्फा बिटा एन्ड के अरे गामा को रिलेसन सबैलाई थाहा छ होइन त? यसको रिलेसन कहिलेकाहीँ के भनेर सोधिन्छ भन्दा नि एउटा छ के आइसोट्रपिक बडी र एनाइसोट्रपिक भनेर, यसको डेफिनेसन त सोध्दैन, तर यसमा चाहिँ के के हुन्छ त, यसको एक्सप्रेसन कुन चाहिँ राइट हो त भनेर सोधिन्छ क्या। आइसोट्रपिक र एनआइसोट्रपिक बडीको लागि के के हुन्छ, जुन यो अल्फाहरूको रिलेसन छ नि के हुन्छ भनेर सोधिन्छ, आइसोट्रपिक र एनाइसोट्रपिक। अब डेफिनेसन पुरै रटेर बस्ने होइन, किनभने दिमागमा धेरै कुराहरू अटाउनु पर्छ। 1 प्लस ए यो भन्नुभयो, यसमा 1 कसरी हट्यो? यस्तो L2 equals to L1 1 plus alpha del theta छ हो, अनि L2 equals to L1 into 1 L1 plus L1 alpha theta L1 alpha del theta, यतापट्टि आउँदा L2 minus L1 equals to L1 alpha del theta, 1 त हट्यो, यताबाट L1 into L1 L1 यसरी, ठिक छ है। ल ल, आइसोट्रपिक बडी र एनाइसोट्रपिक नामैमा छ के भन्दा आइसो, आइसो भनेको के सेम, ठिक छ। आइसो भनेको सेम, ट्रपिकमा ट्रोपोस भन्छ यसलाई, ट्रोपोस भनेको चाहिँ वे अर के भन्यो डिरेक्सन, ठिक छ। ट्रोपोस भनेको way or direction. Next is anisotropic body. Anisotropic body means N, N भनेको के विदाउट, यसमा है, यसमा चाहिँ विदाउट, आइसो मिन्स सेम र ट्रोपोस मिन्स डिरेक्सन। के भन्छ भन्दा आइसोट्रपिक मेटेरियल जुन हुन्छ नि, आइसोट्रपिक मेटेरियललाई हामीले हिट दियौँ भने है, हिट दियौँ भने त्यसको त्यो जुन डिरेक्सन छ नि एउटै डिरेक्सन हुन्छ अरे, सेम डिरेक्सन भनेको हाम्रो जुन अल्फा 1 एउटा छ, अल्फा 1 हामीले कुनै पनि सबस्टान्स हिट गर्यो भने त्यहाँ कोफिसियन्ट अफ के आउँछ, लेन्थ इन्क्रिज हुन्छ भन्ने बित्तिकै कोफिसियन्ट अफ लिनियर एक्सपान्सन हो। भनेपछि अल्फा 1 यो 1 डिग्रीमा 1, alpha 1 equals to alpha 2 equals to alpha 3 भनेपछि यो जस्तै मेटललाई हिट गर्यो भने नि यसको यो यहाँ पनि प्रपर्टिज एउटै, यहाँ पनि प्रपर्टिज एउटै, यहाँ पनि एउटै, आइसोट्रपिक बडीमा यहाँ पनि एउटै, यहाँ पनि एउटै, यहाँ पनि एउटै, सेम प्रपर्टी सेम डिरेक्सन होइन, जता जान्छ एउटै डिरेक्सनमा जान्छ हो। त्यस्तो भयो भने चाहिँ त्यसलाई हामी आइसोट्रपिक बडी भन्छौँ भन्छ है। त्यसो भए अल्फा 1 अल्फा 2 र अल्फा 3 के हुँदो रहेछ, सेम हुन्छ भने हाम्रो गामा भनेको अघि नै हामीले भन्यौँ 3D हुन्छ भनेर होइन, गामा भनेको 3D dimensional भनेको तीनपट्टि डाइमेन्सनलको भनेपछि alpha plus alpha plus alpha गर्दा कति हुन्छ, 3 अल्फा है। त्यसो भए बिटालाई हामीले के भनेको थियौँ, 2 डाइमेन्सनल, 2 डाइमेन्सनल भन्नुको मतलब 2 alpha, alpha alpha plus alpha 2 alpha. जस्तै एक्जाम्पल आइसोट्रपिकको ग्लास मिल्यौँ, एउटा ग्लास हो, प्लास्टिक ग्लास लियौँ भनेपछि ग्लासमा चाहिँ के भयो त भन्दाखेरि हामीले हिट गर्दाखेरि जहाँ पनि एउटै प्रपर्टिज, हिट गर्दाखेरि जहाँ पनि एउटै प्रपर्टिज के हुन्छ देखिन्छ है त। भनेपछि त्यस्तो टाइपकोलाई चाहिँ हामी के भन्छौँ, आइसोट्रपिक भन्छौँ। यसको डेफिनेसन त सोध्दैन, तर यो जुन छ नि which of the following expression is correct for isotropic body भनेर कि यो दिन्छ। अब यहाँ alpha 1 equals to alpha 2 equals to alpha 3 भनेर चाहिँ सेम वे एउटै भएर हामीले अल्फा अल्फा अल्फालाई सेम गरेर सम गऱ्यौँ 3 अल्फा। र यहाँनिर चाहिँ के हुन्छ, alpha 1 is not equal to alpha 2 is not equal to alpha के अरे alpha is not equal to alpha 3। तिनवटा डिरेक्सनमा चाहिँ के हुँदैन अरे, यो alpha 1, alpha 2, alpha 3 के हुँदैन? सेम हुँदैन। भनेपछि यो के भयो? डिफ्रेन्ट डिरेक्सन भयो, डिफ्रेन्ट वे, यसको प्रपर्टी चाहिँ डिफ्रेन्ट, डिफ्रेन्ट डिरेक्सन। र कुनै पनि सब्सटान्सलाई हिट गर्यो भने, जस्तै यसमा चाहिँ हाम्रो एक्जाम्पलको लागि वुड लिउँ, एक्जामको लागि वुड लिउँ, होइन? वुडलाई हिट गर्यो भने त्यसको प्रपर्टिज के हुन्छ त? अब सेम हुँदैन, डिफ्रेन्ट हुन्छ हो। डिरेक्सन पनि डिफ्रेन्ट, डिरेक्सन पनि डिफ्रेन्ट, एउटै वेमा हुँदैन हिट गर्दाखेरि भने त्यसलाई आइसोट्रपिक बडी भनियो, जहाँ चाहिँ alpha 1 is not equal to alpha is not equal to alpha 3 भनेपछि हाम्रो यो चाहिँ के हो? एन आइसोट्रपिक बडी भन्ने बुझिन्छ हो। त्यसै गामा के हुन्छ यहाँबाट भन्दाखेरि 3D भने alpha 1 plus alpha 2 plus alpha 3। यहाँ त सेम भएर नि 3 अल्फा भयो। यहाँबाट हामीले के पनि लेख्न मिल्छ? Alpha is to beta is to gamma भनेको 1 is to 2 is to 3, होइन? यिनीहरूको रेसियो यो भयो, ठिक छ। अब एउटा क्वेसनमा जाउँ ल। यो भइसक्यो है। ओके, ल यो फर इन्टरनेसनल क्वेसन फटाफट गरौँ त। आइसोट्रोपिक। ल, the length of an edge of a cube increased by 2% when it is heated by 50 degrees Celsius. The volume of cube will increase by. Okay, answer आउँदैछ। Girish C, Shreya 6%, okay, Chandra 6, Sanjum C, यसको C. Okay, अघि नै हामीले एन्सर लेखिसक्यौँ है। Okay, C, D, C, C, ma'am boundary cross, C. ल, यसको सल्युसन is के हुन्छ? लेन्थको के दिएको छ? पर्सेन्टेज चेन्ज इन लेन्थ दिएको छ 2%। त्यसो भए भोल्युम अफ क्युब कतिले इन्क्रिज गर्नुपर्छ त भनेर भनेको छ, यदि हिटेड गर्यो भने 50 डिग्री सेल्सियस। त्यसै त्यहाँ हिट गर्यो भने चाहिँ यहाँनिर 50 डिग्री सेल्सियस योसँग त रिलेटेड भएन। हाम्रो लेन्थ दिएको छ 2% भनेपछि यसको change in percentage change in length अघि भर्खर हामीले del L upon L into 100 equals to alpha del theta into 100 यसरी लेखेको थियौँ पर्सेन्टेज चेन्ज इन लेन्थ, होइन? त्यसो भए del L upon L percentage change length of an edge of a cube increase by 2% भनेको छ। त्यसै alpha del theta equals to मैले लेख्न मिल्छ 2%। यसरी del L upon L equals to alpha del theta equals to 2% राखिदिने हो। त्यसो भए मलाई निकाल्नु छ कि पर्सेन्टेज चेन्ज इन भोल्युम भनेको डेल भी अपन भी निकाल्नु छ। डेल भी अपन भी हामीले अघि पनि त्यसरी लेखेका थियौँ कि अल्फा के अरे गामा डेल थिटा भनेर लेखेको थियौँ, हो किन?
Del L upon L equals to alpha del theta लेखाएको थियौँ, जुन चाहिँ 2% दिएको छ। Del V upon V equals to gamma del theta हुनुपर्छ, जुन चाहिँ अब के हुने भयो? गामा डेल थिटा, गामा भनेको कति अल्फा? 3 alpha del theta. त्यसो भए यहाँनिर देखिरहेछ अल्फा डेल थिटा कति पर्सेन्ट? 2%। त्यसो भए 3 इन्टु 2% is कति पर्सेन्ट? 6%। Answer is C. ल, सबैको मिल्यो है एन्सर। के ल, सबैको एन्सर मिल्यो। अर्को एउटा क्वेसन गरौँ है त। Next is okay, has 10 degrees Celsius. The space that must be left between the rails to allow for expansion at a temperature 40 degrees Celsius is given alpha equals to 2 into 10 to the power minus 6 4 degrees Celsius. Steel rails 40 meter long are laid on a day when the temperature is minus 10 degrees Celsius. The space that must be left between the rails to allow for expansion at a temperature of 40 degrees Celsius. Answer आयो 0.024 भनेर। ल, अगाडिको एकचोटि बुझाइदिन्न भन्नुभएको छ। अगाडिको यो del V upon V equals to gamma del theta, गामामा हामीले के राखेको? 3 अल्फा। हामीलाई थाहा छ नि त गामा इक्वल्स टु 3 अल्फा, र यो 3 त्यहीँबाट आएको, 3 इन्टु अनि यो अल्फा डेल थिटामा हामीले यो 2% राखेको, ठिक छ। ल, अनि आइसोट्रपिक र एनाइसोट्रपिक भनेको चाहिँ जस्तै कुनै पनि बडीमा हिट गर्दाखेरि हैन यिनीहरूको एउटै डिरेक्सन छ एउटा कुरा हैन, र यिनीहरूको जहाँ पनि प्रपर्टिज यहाँ चेक गर्यो भने यहाँ चेक गर्ने सबैतिर एउटै प्रपर्टिज, सेम प्रपर्टी छ भने त्यस्तो बडीलाई आइसोट्रपिक भनियो। एनाइसोट्रपिक बडी भनेको हिट गर्दाखेरि यिनीहरूको डिरेक्सन जे पाइदिए क्या, डिफ्रेन्ट डिरेक्सन, कोही यता गइरहेछ, कोही यता हिट यता भइरहेछ, कोही यहाँ यहाँ। इक्जाम्पलको लागि वुड भनौँ होइन, एउटा चाहिँ वुडलाई चाहिँ यसरी हामीले हिट गर्यो भने त यता सकिँदै जान्छ, कता सकिन्छ, जताबाट सकिन्छ, यिनीहरूको डिरेक्सनै कता कता हुन्छ नि हो, र प्रपर्टिज पनि के हुन्छ, डिफ्रेन्ट हुन्छ प्रपर्टिज भने त्यस्तोलाई एनाइसोट्रपिक बडी। ल, एन्सर आउँदैछ 0.024। ओके, ल यसमा के सोधेको छ हामीलाई थाहा छ के भन्दाखेरि रेल्सहरू यस्तो यो रेलको पट्टीमा दुईटा के हुन्छ ग्याप राखेको हुन्छ यो स्क्रु बिचमा हैन, किन भन्दाखेरि एक्सपान्सनको लागि छोडेको है। जस्तै हिट भयो भने समर टाइममा के हुन्छ एकदम एक्सपान्ड हुन्छ हैन, यसको ग्याप बढ्दै जान्छ।
हैन। फेरि विन्टर भएपछि फेरि के हुन्छ? कम्प्रेस्ड हुन्छ। यो ग्याप जुन स्क्रुको ग्याप छ फेरि यहाँ आउँछ। त्यही भएर यसको बिचमा चाहिँ यसरी नटाँसिकन के राखेको हुन्छ? ग्याप राखेको हुन्छ है। त्यसो भए यहाँ के सोधेको छ? स्टिल रेल्स 40 मिटर, 40 मिटरको चाहिँ एउटा के रहेछ भन्दा स्टिल रेल चाहिँ ले गरे रहेछ। When the temperature is -10 degree Celsius winter सिजनमा, the space that must be left, कति स्पेस यो स्क्रिन यो स्क्रु बिचमा कति स्पेस चाहिँ हामीले के गर्नुपर्छ, राख्नुपर्छ जब टेम्परेचर चाहिँ 40 डिग्री सेल्सियसले के भएछ, बढेछ क्या। 40 डिग्री सेल्सियसले बढ्यो भने अब हाम्रो के निकाल्नु पर्ने भन्दाखेरि हामीले निकाल्नु पर्ने चाहिँ डेल एल, जुन चाहिँ के हो? Increase in length, change in length, del L equals to हाम्रो फर्मुला के हो? एल अल्फा डेल थिटा या L1 alpha del theta. L1 कति छ? 40 मिटर छ। अब हाम्रो एलाउ गरेपछि त त्यहाँनिर चेन्जेस आउँछ, हो कि न? हाम्रो डेल एल यसमा L2 minus L1 गर्ने होइन कि हामीले L2 निकाल्ने होइन कि हामीले चाहिँ दुईटाको स्पेस निकाल्ने, डिफरेन्स निकाल्ने होइन त, दुईटाको डिफरेन्स निकाल्ने। हामीलाई L1 थाहा छ पहिलाको लेन्थ र पहिला पछिको L2 चाहिँ थाहा छैन, तर हामीलाई त्यो निकाल्नु परिराख्दैन, हामीलाई निकाल्नु पर्ने डेल एल हो। इन्टु अल्फा, अल्फा भनेको कति? 12 into 10 to the power -6 होइन। र del theta, del theta is difference in temperature. पहिला सुरुमा दिएको छ -10, पछि गएर कति भएछ? 40 डिग्री सेल्सियस। यहाँबाट आयो कति? 50। 40 plus 10 50, 40 plus 10 50, 0.024 meter answer, 0.024 meter answer. Steel rails 40 meter laid गरेको छ र on a day when the temperature is -10 degree Celsius र स्पेस कति छोड्न पर्छ भन्दा डेल एल। गुड। ल आजलाई यति नै गरौँ। आज हामीले के के पढ्यौँ भन्दाखेरि एक्सपान्सन पढ्यौँ। तिनवटा एक्सपान्सन हुँदो रहेछ होइन। तिनवटा एक्सपान्सनमा लिनियर एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन र क्युबिकल एक्सपान्सन भनेर। सोलिडमा तिनवटै एक्सपान्सन हुन्छ। सोलिडमा लिनियर, सुपरफिसियल, क्युबिकल सबै हुन्छ भने के भन्छ हाम्रो लिक्विडमा चाहिँ के हुन्छ छ नि, लिक्विडमा चाहिँ लिक्विड र ग्यासमा चाहिँ के हुन्छ? भोल्युम एक्सपान्सन हुन्छ। त्यस्तै नेक्स्टमा हामीले के पढ्यौँ भन्दाखेरि पर्सेन्टेज चेन्ज इन लेन्थ, त्यसको डेल एल निकाल्ने फर्मुला जुन इन्क्रिज इन लेन्थ लिनियर एक्सपान्सनमा डेल एल कति हुन्छ? L1 alpha del theta, L1 alpha del theta, del one upon del theta, del one upon के अरे del L equals to L1 alpha del theta, alpha coefficient of linear expansion. र मिस चार्टको म्याम नोटिस छोड्नुहुन्छ होला है योभन्दा अगाडिको स्लाइड। रेलको एन्सर 0.024, रेलको एन्सर 0.024। ल मलाई अघिको यो इमेल आइडीमा यो मेसेज गर्नु है त, म स्लाइड पठाइदिन्छु। Okay, this one is my mail ID. ल आजको लागि यति नै गरौँ है त class. Thank you class, have a good day. म फेरि भोलि बुझाइदिन्छु नभए है त अमित। ओके सबिना, यो क्वेसन हामी थर्मोडाइनामिक्समा प्र्याक्टिस गर्छौँ ल, आउँदैछ त्यो आउँदैछ, हामीलाई डिटेल पढाएको छैन त्यसको है त। ल thank you class. Okay. कस्तो कस्तो बच्चाहरू।